ललितपुर बा थोसोदिम्बा तुतु आदाङबा। हामीले ब्यानरमा देखिरहेको छौँ, हामी पाँच दिने स्थापना दिवसको अवसरमा छौँ। यो अवसरमा आज हामी पहिलो दिन यसलाई उद्घाटन र पहिलो दिनमा छौँ। यसको चाहिँ सांस्कृतिक यो स्वर्णिम साँझ पुरस्कारको वितरण सँगसँगै चाहिँ किराँत याक्थुङ चुम्लुङ सङ्घीय कार्य समिति आयोजक र सहआयोजक किराँत याक्थुङ चुम्लुङ जुन जिल्लामा वितरण गरिनेछ र त्यही र यसको सम्पूर्ण व्यवस्थापकीय पक्ष चाहिँ लिम्बू सांस्कृतिक परिषदले भनेर हामीले नियमावलीले दिएको म्यान्डेट अनुसार छौँ। त्यसले गर्दा केही अलमलहरू भयो होला, यसलाई मैले थप एकचोटि प्रश्न पार्न चाहन्छु। र यो स्थापना दिवसको अवसरमा यहाँ सबैजनालाई लुङमेनदिन चाहिँ नोएन्छो व्यक्त गर्दै म अघिकै कार्यक्रमहरूबाट जोडिन चाहन्छु। तर त्योभन्दा पहिला हामीसँग पाँच दिने कार्यक्रममा भोलि 14 गते हामी प्रदेशको नाम कोशी खारेसँगै मुकुमलुङलाई संरक्षण गर्न र शुभकामना आदान प्रदानको लागि लिम्बूजन्य सङ्घ संस्था र लिम्बू थरगतहरूसँगको हाम्रो बहस हुनेछ। र त्यसपछि पर्सि हामीले यहाँ आज नै देखिरहेको छौँ, हामी चाहिँ आर्ट मार्फत कलाले कोरेर हामीले कसरी प्रतिरोध गरिराखेका छौँ हाम्रो आदिवासीको आवाजहरूलाई, मुकुमलुङको आवाजलाई र नोकोसीको आवाजहरूलाई कसरी अरू माझ पुर्याइराखेको छौँ र विद्रोह गरिराखेको छौँ भन्ने सन्देश दिनको निम्ति हामी यो लगातार रूपमा गरिरहेको कार्यक्रमहरू छ। यसलाई पनि हामी यही विषयहरूमा हामी 15 गते बहस गर्नेछौँ। र त्यो सँगसँगै हामी यो स्थापना दिवसमा यो हाम्रो विविध कार्यक्रमहरू सँगसँगै पुस्तक बिक्रीहरू पनि चाहिँ लिम्बू विद्यार्थी मञ्चबाट र त्यसै गरेर किराँत याक्थुङ चुम्लुङको कर्मचारीहरू भनेको संस्थागत तर्फबाटै पनि यो हामीले पुस्तकहरू पनि बिक्री कक्षहरूमा राखेका छौँ। त्यो पनि हामीलाई आवश्यकता अनुसार लिइदिनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र हामी 16 गते चाहिँ हामी लाइभ मार्फत चाहिँ विश्वभरि छरेर रहेको अहिले हाम्रो 19वटा देशहरूमा किराँत याक्थुङ चुम्लुङ छ, त्यो 19वटा देशहरूबाट शुभकामना आदान प्रदान कार्यक्रमहरू राखेको छौँ भने हामी 17 गते फेरि मूल समारोह, रत्नशोभा पुरस्कार वितरण, छात्रवृत्ति वितरण लगायतका धेरै कार्यक्रमहरू र 9वटा जिल्लाको जिल्ला, वडा, गाउँ तह हुँदै विभिन्न ठाउँहरूसहित चाहिँ हामी यहाँ काठमाडौँको उपत्यकामा चुम्लुङ ललितपुरमै सम्पन्न गरिरहने कुरालाई म एकचोटि जानकारी गराउँदै हामी यो कलालाई पनि हामी 5 दिनै हेर्न सकिनेछ। जुनै बेला पनि यो आएर हेरिदिन, आफ्नो आफन्तहरूलाई नभ्याएको समयमा पनि हेरेर खबर गरिदिनको निमित्त म हार्दिकताका साथ म अनुरोध गर्दै हामीलाई सबैजनालाई, सबै सम्मानित व्यक्तित्वहरूलाई आज प्रदेश चाहिँ हामी सबै आयोजकहरू भइ नै गयौँ र बाँकी हामी सबै प्रतिष्ठित सम्मानित व्यक्तित्वहरू हुन्छ, यहाँहरू सबैजनालाई छोटो समय सेसन भएकोले गर्दाखेरि विशेष गरेर पुरस्कार वितरणलाई मात्रै मुख्य रूपमा निर्वाह गरेकोले गर्दाखेरि यहाँहरू सबैजनाले यो परिस्थितिलाई बुझिदिनु भएको छ र हाम्रो कार्यक्रम छिटो सकिन्छ होला भन्ने कुरामा पनि म आशा र विश्वास राख्दै यहाँहरूलाई समयको अन्तिमसम्म रहिदिनको निमित्त र म 17 गतेसम्म नै फेरि पुनः निम्तो गर्दै यहाँहरूलाई फेरि एकचोटि मैले अनुरोध गरेँ। र यसपछि हामी आज उद्घाटनमा हामी अहिले पानी परिरहेकोले गर्दा अहिले हामी प्रमुख अतिथिको साथमा हामीसँग अगाडि भएका तीनटा हाम्रा राष्ट्रिय विभूतिहरू जो महागुरु फाल्गुनन्द, श्री जङ्गा सिंह थेबी र इमान सिंह चेम्जोङमा माल्यार्पण गरेर हामीहरू उहाँहरूसँग उहाँहरूको शहीदहरूको, उहाँहरूको चाहिँ राष्ट्रिय विभूतिहरूको कामनाका सहित हामी फेरि तल झरेर हामी चाहिँ पुस्तक बिक्रीको अवलोकन गरेर हामी यो भित्तामा राखिएको कला प्रदर्शनहरूको अवलोकन गरेर हामी फेरि यथास्थानमै आउनेछौँ। त्यसपछि बाँकी पुरस्कारका कार्यक्रमहरू जोडिनेछ। त्यसैले गर्दा अब म फुलमालासहित तयारी रहिदिनको निमित्त चाहिँ म भोलिन्टियरहरूलाई अनुरोध गर्दै म अध्यक्ष र प्रमुख अतिथिलाई र उहाँ सँगसँगै प्रतिनिधिमूलक हिसाबमा मात्रै अगाडि चाहिँ हामी सबैजना बढेर गयौँ भने अलिकति पानीले अलि अप्ठ्यारो भइरहेको छ। हामी सबै उहाँ सँगसँगै काठमाडौँ प्रदेश, ललितपुर, भक्तपुर र विषयगत समितिहरू चाहिँ गइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
चुम्लुङको 36 स्थापना दिवसको आज उद्घाटन सत्रको दिन, आज भाद्र 13 गतेको दिन यतिखेर नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यूको प्रमुख आतिथ्यतामा यतिखेर महागुरु फाल्गुनन्द, श्रीजङ्गा सिंह थेवी र इमानसिंह चेम्जोङ यी दुई शहीदहरूलाई माल्यार्पण गरी आजको कार्यक्रम सुरुवात गरिएको छ। तसर्थ यतिखेरको यो दृश्य तपाईँले देखिरहनु भएको छ।
रहेका सबै चाहिँ एम्बुलेन्सका क्षेत्रमा पनि हामीले त्यसै रूपले चाहिँ हामी सञ्चालन गरिरहेका छौँ। यसरी नै चुम्लुङ आफ्नै क्षेत्रमा विश्वमा छरेर विभिन्न देशहरूमा अहिलेसम्म हामीले 19वटा देशमा किराँत चुम्लुङहरूको चाहिँ स्थापना गरेर किराँत चुम्लुङलाई विदेशमा समेत आफ्नो कर्मभूमि बनाउन जानुभएका र पनि लामो समयसम्म उतैको नागरिक चाहिँ के भन्छ पिआर भागपारे, पालाङ, मुन्दुमी, यालाङ के के हेर्न मन लागेको छ, के के कुराहरू लोप हुन गएको पहिचानलाई संरक्षण गर्नको निमित्त चाहिँ सबै सङ्गठित भएर रहेको छ। किराँत चुम्लुङ विगत हामी चाहिँ 59 फागुन 17 गतेदेखि हामी नोकोसीको रूपमा आन्दोलनमा लडिरहेछौँ। हामीसँग आज योद्धा गजेन्द्र पनि हामी सँगसँगै हुनुहुन्छ। उहाँ जो खुट्टामा गोली लागेर घाइते हुनुभएको छ। त्यसैले गर्दा हाम्रो यो कलाको कुरालाई चाहिँ स्थलगत अवलोकन गर्दै हुनुहुन्छ। उहाँहरू तयारीमा मात्र विशेष गरेर किराँत याक्थुङ चुम्लुङ र याक्थुङ चोसँग हामी दुईटा संस्थासँग संयुक्त रूपमा गरिएका छौँ। यसमा सबैजना हामीसँग किरण सिगु र मेघ लिम्बूले नेतृत्व गर्नुभयो र उहाँहरू सँगसँगै कलाकारहरू सबै लिम्बू कलाकारहरू भन्दा पनि गैर लिम्बू कलाकारहरू चाहिँ धेरैजना जोडिएर चाहिँ उहाँहरूको भित्री उहाँको स्वरूपमा चाहिँ कलाहरू ल्याउनु भएको छ।
खुवालुङ।
म बोलाउँदै हुनुहुन्छ।
किरात याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको तथा यो सङ्गीत समारोह, यो पुरस्कार समर्पण समारोह छैठौँ मुन्दुम स्वर्णिम साँझको अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, सल्लाहकारज्यूहरू र सामकेलो केवा फुङबा चुम्लुङ सङ्गीत पुरस्कारबाट सङ्गीतको क्षेत्रमा पुरस्कृत व्यक्तित्व, गीतकारको रूपमा पुरस्कृत व्यक्तित्व र गायनको क्षेत्रबाट पुरस्कृत व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। सेवारो। मलाई उद्घोषिकाज्यूले यो मुन्दुम, यो सामकेलो केवा फुङबाको बारेमा केही शब्द बोलिदिनुहोस्, केही चर्चा गरिदिनुहोस् भन्नुभयो। तर मलाई के यस्तो लाग्यो भने एक किसिमले याक्थुङ भाषामा भन्छौँ नि, यम्मु सुम लरे भन्छौँ नि, मैले यो मुन्दुम स्वर्णिम साँझ भन्ने नाम देखेर मलाई पनि एउटा सुम लरे, नोस्टाल्जिक भएँ म। हाम्रो किरात याक्थुङ चुम्लुङको स्थापना कालमा एउटा स्वर्णिम साँझ, मुन्दुम स्वर्णिम साँझ गर्नु पनि ठुलो कार्यक्रम हुन्थ्यो हाम्रो लागि। हामीले पहिलो मुन्दुम स्वर्णिम साँझ हामीले प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेका थियौँ। दोस्रो मुन्दुम स्वर्णिम साँझ पनि प्रज्ञा प्रतिष्ठानमा गरेका थियौँ। त्यसरी त्यतिखेर हाम्रो दुई तिनवटा कार्यक्रमहरू हुन्थ्यो मुख्य गरी। एउटा कार्यक्रम चाहिँ सांस्कृतिक कार्यक्रमहरू, त्यो सांस्कृतिक कार्यक्रमको उद्देश्य हाम्रो गीत सङ्गीतलाई प्रचार प्रसार गर्नुको साथसाथै हाम्रो सङ्गठनलाई विस्तार गर्नु पनि सहयोग पुगोस् भन्ने हाम्रो उद्देश्य रहेको हुन्थ्यो। त्यस पछाडि हामीले अर्को पब्लिकेसनको रूपमा निकाल्ने भनेको हामीले क्यालेन्डर निकाल्थ्यौँ, चुम्लुङ क्यालेन्डर भनेर, र बेला बेलामा हामी ताम्बुङचा पनि खाने गर्थ्यौँ। र बिरलै हामीले यो छलफल गोष्ठीहरूको आयोजना गर्ने गर्थ्यौँ। त्यो भएकोले गर्दाखेरि अहिले म यहाँ पुरस्कृत व्यक्तित्वमा भगत सुब्बाको नाम पनि मैले देखेँ। भगत सुब्बाले त्यो मुन्दुम स्वर्णिम साँझमा गिटार बोकेर गीत गाउनुभएको मेरो आँखामा झलझली नाचिरहेको छ। यो बेलामा त्यतिखेर नाच्ने दिदीबहिनीहरू पनि झलझली मलाई मेरो दिमागमा नाचिरहेको छ। त्यतिखेर गीत गाउनेहरू पवित्रा सुब्बा, के अरे हाम्रो सुनिता सुब्बा, लक्ष्मी अन्छङ्बो, अनि हाम्रो भगत सुब्बाहरू, अनि हाम्रो विक्रम सुब्बाले उद्घोषण गरेको पनि म झलझली कल्पना गरिरहेको छु त्यतिखेर। तपाईँहरूले यी कुराहरू यो त्यतिखेर दर्शकको रूपमा यहाँ हुनुहुने तपाईँहरूले त्यो झलझली याद गर्नुहुन्छ होला। त्यतिखेर यस्तो समस्या थियो हाम्रो लागि, अहिले जस्तो यो सिडी प्लेयर, अहिले जस्तो यो ट्र्याक भन्ने थिएन। हाम्रो लाइभ हुन्थ्यो, सङ्गीतकारहरू सबै लाइनमा बसेर सङ्गीत हार्मोनियम बजाउने, गिटार बजाउने सबै त्यतिखेर लहरै बसेर गीत गाएकाहरू। त्यतिखेरको हामीसँग अब अहिलेको जस्तो प्रविधि थिएन। हामीले कम्तीमा पनि त्यसको स्टिल क्यामेराले त्यसको तस्बिरहरू चाहिँ खिचेको हामीसँग अझै पनि चुम्लुङको केन्द्रीय कार्यालयमा छ जस्तो मलाई लाग्छ। अफसोस त्यतिखेर हामीले त्यो सकेनौँ। त्यो कुराहरू सम्झिँदाखेरि हामीले मुन्दुम स्वर्णिम साँझ कसरी राख्नु पुग्यो भन्ने पनि तपाईँहरूलाई याद आउन सक्छ होला। किन राखे स्वर्णिम भन्ने कुरा पनि आउन सक्छ होला। त्यतिखेर हाम्रो नेपालमा स्वर्णिम साँझ भन्ने चाहिँ खुब चलेको थियो। हामीले पनि त्यसको नक्कल गर्ने स्थितिमा पुग्यौँ। अनि हामीले त्यसमा मुन्दुम जोडेर मुन्दुम स्वर्णिम साँझ भन्ने कुराहरू चाहिँ राख्यौँ। र एउटा हामीले यसलाई मुन्दुम स्वर्णिम साँझ प्रथम, मुन्दुम स्वर्णिम साँझ दोस्रो हुँदै जाओस् र यो अनन्तसँग यो चलोस् भन्ने हामीले परिकल्पना गरेका थियौँ। त्यतिखेर तपाईँहरूलाई याद भन्दाखेरि पनि अचम्म लाग्छ होला, प्रज्ञा प्रतिष्ठानको हलको भाडा 8,000 थियो। हामीले 25,000सम्म चाहिँ हामीले हुँदासम्म हामीले प्रज्ञा प्रतिष्ठानको हल हामीले स्वर्णिम साँझ आयोजना गर्नु प्रयोग गरेका छौँ। अहिले मलाई थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन कति पुग्यो होला। त्यसरी हामीले गरे कार्यक्रमहरू आयोजना गरेका थियौँ। त्यो कुरा चाहिँ मलाई अहिले स्थापना दिवसमा चुम्लुङ विस्तार हुनलाई हामीले पहिलो कदमको रूपमा चाहिँ स्वर्णिम साँझलाई प्रयोग गरेको कुराहरू म सगर्व यहाँनिर उल्लेख गर्न चाहन्छु। म त्यस बेला नाच्ने, त्यस बेला गाउने कति साथीहरू कुलबहादुर म्याङबो हामी बिचमा हुनुहुन्न अहिले, त्यस्ता साथीहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। हाम्रो एकजना डाक्टर एलएन सुब्बा हुनुहुन्थ्यो, उहाँ फिजिक्सको एउटा डक्टर हुनुहुन्थ्यो, रोनासमा काम गर्नुहुन्थ्यो। उहाँ भोइलेन बजाउनुहुन्थ्यो, उहाँले भोइलेनको धुन बजाउनुहुन्थ्यो, उहाँ पनि हामी बिचमा हुनुहुन्न। यी सारा कुराहरू अहिले यो स्वर्णिम साँझ छैटौँ देख्दाखेरि मेरो मानस पटलमा घुमिरहेको कुराहरू म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। र अब यो साम्केलो केवा खुम्बा सङ्गीत पुरस्कारको बारेमा यसको एउटा लामो इतिहास छ। अघि पनि अलिकति महासचिवले उल्लेख गर्नुभयो। हाम्रो यो हामीले हाम्रो कलाकारहरूलाई कसरी सङ्गठित गर्ने, कसरी कलाकारहरूलाई चाहिँ हामीले व्यवस्थित गर्ने, यत्रो योगदान हाम्रो समाजको लागि, हाम्रो सङ्गठनको लागि दिइराख्नु भएको छ। त्यसको लागि चाहिँ हामीले धेरै प्रयत्नहरू गऱ्यौँ। त्यही प्रयत्नको फलस्वरूप अहिले हाम्रो बिचमा यहाँनिर हुनुहुन्छ मनु नेम्बाङ, यासेली, हाम्रो गोविन्द आङवाङ। त्यतिखेर हामीले जनयुद्ध कालमा पनि हामीले दुःख गरेर हामी धरानमा सैनिक भवनमा हामीले एउटा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेका थियौँ। त्यो सांस्कृतिक कार्यक्रम आयोजना गरेर हामीले जिल्ला जिल्लाको प्रतिनिधित्व गरेर चाहिँ हामीले त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा अब हामीले एउटा सांस्कृतिक रूपमा गायक, सङ्गीतकारलाई चाहिँ सङ्गीतकारलाई हामीले सम्मान गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ भनेर लिम्बू सांस्कृतिक परिषद हामीले गठन गर्ने काम गऱ्यौँ। र अहिले त्यसकै परिणामस्वरूप हामीले विभिन्न बेलामा छलफल गर्ने क्रममा हामीले गायनको क्षेत्रमा पुरस्कारहरू दिने हाम्रो उदय कला पुरस्कार छ, तर सङ्गीतको क्षेत्रमा, गीतकारको क्षेत्रमा गीत लेख्नेहरूलाई पनि त सम्मान गर्नु पर्यो भन्ने चर्चा उठेपछि हामीले एउटा यस्तो कोष खडा गरौँ। त्यो कोषमा चाहिँ एकैजनाबाट मात्रै धेरै लिने होइन, 100 जना मान्छेहरूको लिस्ट गरौँ, 100 जना चाहिँ त्यस्ता सम्भावित कोषदाताहरूको चाहिँ नाम लिस्ट गरेर हामीले कोष उठाउने अभियान सुरु गऱ्यौँ। र कोषको नाम चाहिँ हामीले, अनि कोषको नाममा के राख्ने त भन्ने कुरा आयो। र तपाईँले यहाँ देख्नुहुन्छ होला, सामकेलो केवा फुङबा भनेर हामीले हाम्रो नाम के राख्ने भन्दाखेरि हामीले मुन्दुमको सहारा लिएर हाम्रो याक्थुङहरूको, लिम्बूहरूको सृष्टिकालमा धेरै अगाडि धेरै धेरै उन्छोन उन्छोन भनेर हामी भन्छौँ, त्यो कालमा गीत गाउने को त भन्दाखेरि हाम्रो मुन्दुममा चाहिँ सामकेलो केवा फुङबा रहेछ। उसकै नाममा समर्पण गरेर हामीले उसकै नाममा चाहिँ एउटा कोष खडा गरौँ भनेर हामीले कोष खडा गऱ्यौँ। त्यो कोषको हाम्रो एउटा अध्यक्षको रूपमा, संयोजकको रूपमा चाहिँ अहिले हाम्रो केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, त्यतिखेर केन्द्रीय सदस्य लिम्बू सांस्कृतिक परिषदको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई संयोजक बनाएर अनि यसो उपसंयोजकको रूपमा हाम्रो केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यतिखेर, उहाँ केन्द्रीय सदस्य कृष्ण सुब्बालाई उपसंयोजक बनाएर हामीले कोष सङ्कलन गर्न सुरु गऱ्यौँ। तर आज धेरै वर्ष पछाडि यसले आज एउटा मूर्त रूप दिन पाइरहेको छ। यसको ठुलो कल्पना गरिएको छ, ठुलो एउटा सोचाइ राखिएको थियो, तर यसलाई व्यवहारमा ल्याउनलाई हामीलाई धेरै वर्ष लाग्यो। त्यसको लागि चाहिँ अहिलेको कार्य समितिले धेरै प्रयत्न गरेर, दुःख गरेर यसलाई एउटा व्यवहारमा ल्याउने प्रयत्न कोसिस गर्नुभएको छ। त्यो सम्पन्न हुन गइरहेछ। त्यसको लागि चाहिँ म अहिले वर्तमान केन्द्रीय कार्य समितिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले गति लियोस्, यसले परिकल्पना गरे अनुसार यसले अगाडि बढोस्। र यसमा एउटा थप कुरा, यो परिकल्पना गर्ने बेलामा एउटा थप कुरा के पनि थियो भने यो हाम्रो अब हाम्रो सांस्कृतिक क्षेत्रहरू बृहत हुँदै गइरहेको छ, व्यापक हुँदै गइरहेको छ। त्यसलाई कसरी समेट्ने भन्ने कुरामा हाम्रो कलाकार भनेको त फिल्म खेल्ने पनि कलाकार हो। अहिले मुनचैत सयङहरू बनाएको छ, मुनचैत सयङहरू पनि त पुरस्कृत हुनु पर्यो नि भन्ने कुरा गर्दाखेरि हामीले एउटा कुरा के अगाडि राख्यौँ भने पहिला यो गीत सङ्गीतको क्षेत्रमा यसलाई व्यवस्थित गरौँ, त्यस पछाडि यो फिल्म क्षेत्रको कुरालाई फेरि चर्चा गरौँ भनेर त्यतिखेर हामीले कुरा गरेको थियौँ। र अब यो फेरि फिल्म क्षेत्रको कुरा चाहिँ व्यापक एउटा ठुलो धनराशि चाहिने भएकोले गर्दाखेरि हामीले त्यसलाई धेरै छलफल, धेरै मनन, हाम्रो सन्दर्भमा कतिको व्यावहारिक हुन्छ त्यो पनि सोच्नुपर्ने हुन्छ। तर एउटा कुरा के हो भने हाम्रो लिमिट भनेको स्काई is the limit भन्छ नि, यो आकाश मात्रै हाम्रो क्षेत्र हो। हामी कति उड्न सक्छौँ हामीले उड्न पाउनुपर्छ। त्यसले गर्दाखेरि हामी कति गर्न सक्छौँ त्यो हामीले गर्न सक्नुपर्छ, गर्न देखाउनुपर्छ। त्यसले गर्दा हामी सङ्गठित भएर हामीले जसरी आज काम गरिरहेछौँ त्यसरी गर्न सक्यौँ भने यो काम पनि असम्भव हुन सक्दैन। त्यसले गर्दाखेरि म सामकेलो केवा फुङबाबाट पुरस्कृत साथीहरूलाई पुनः म बधाई र उहाँहरूको सुस्वास्थ्यको कामना गर्दै म यो किरात याक्थुङ चुम्लुङलाई यो अवस्थामा ल्याउनलाई विगतदेखि सङ्गठित रूपले एउटा समितिहरूमा बसेर योगदान पुर्याउनु हुने शुभचिन्तकहरू, आर्थिक सहयोगदाताहरू सम्पूर्णलाई म यसरी नै तपाईहरूले किरात याक्थुङ चुम्लुङलाई हाम्रो यो घरलाई, हाम्रो घर भनेको बिल्डिङ मात्रै होइन, हाम्रो घर भनेको एउटा हामीले परिकल्पना गरेको एक ठाउँ आउने थलोलाई तपाईले जसरी मानिराख्नु भएको छ त्यसरी नै निरन्तर तपाईहरूले सहयोग गरिराख्नुहोस् या सहभागी हुनुहोस् भनेर म तपाईहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हिजोदेखि तपाईहरू लागिराख्नु भएको छ, अझै लाग्नुहुन्छ र अब यो 4-5 दिने यो धेरै कार्यक्रमहरूमा विभिन्न छलफलहरू होला, छलफल गोष्ठीहरू होला, त्यसलाई आत्मसात गरेर आफ्नो जीवनमा त्यसलाई व्यवहारमा उतार्ने कोसिस गर्नुहोला। त्यसको लागि पनि शुभकामना दिँदै मेरो यहाँ भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामी आज पानी परेकोले गर्दा कता कता छौँ। पुरस्कार छनौट समितिका सदस्य हामीले अघि पनि बोलाएका थियौँ, भीमा खजुङ, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। पुरस्कार छनौट समितिका संयोजक प्रेम बेगा हामी माझ आइपुग्नु भएको छ भने यहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मोहन महादेन पनि हाम्रो पुरस्कार छनौट समितिमा हुनुहुन्थ्यो। मोहन महादेन पनि चाहिँ हामी माझ हुनुहुन्छ भने यहाँले पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यो सँगै अहिले हामीले यो पुरस्कार स्थापनाको चर्चाहरू लामो गऱ्यौँ। अब एकचोटि सरसर्ती यो अहिले हामी 41जना दाताहरू रहेछ। म उहाँहरूको सरसर्ती एकपल्ट सम्मान स्वरूप म नाम वाचन गर्न यहाँहरू सबैजनाले म अनुरोध गर्न चाहन्छु र हामी यहाँ कोही छौँ भने म आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमती नरकुमारी लिम्बू धरान हाल युके भनेपछि उहाँ हाम्रो पूर्व उपाध्यक्ष हुनुहुन्छ होला। डमर बहादुर लिम्बू जलजले तेह्रथुम हाल युके। पूर्ण कुमार फालेछ, उहाँले हामीले तानछोपामा पनि लामो समय सहयोग गर्नुभएको थियो। पूर्ण कुमार फालेछा उहाँ पनि हाल युके हुनुहुन्छ। तिलविक्रम सम्माम्बे तेह्रथुम, उहाँ हाम्रो अहिले वर्तमान सङ्घीय सदस्य पनि हुनुहुन्छ, हाल युके। लोकेन्द्र तबेबुङ ताप्लेजुङदेखि झापा र हाल उहाँ युकेमै हुनुहुन्छ। नरेन्द्र माबुहाङ ताप्लेजुङ हाल उहाँ युके हुनुहुन्छ। देवबहादुर हुक्पा चोङबाङ तेह्रथुम हाल उहाँ युके नै हुनुहुन्छ। अनि खेमबहादुर लुम्फुवा श्रीजुङ तेह्रथुम उहाँ पनि हाल युके। त्यसै गरेर राजेन्द्र कुमार नेम्बाङ बिर्तामोड हाल उहाँ युके। दीपक तुम्बापो जो उहाँ कुसुन्ती हामीभन्दा यहाँ दुई घर अगाडि छ, उहाँ हाल युके नै हुनुहुन्छ। श्रेय खापुङ तेह्रथुम हाल युके। प्रेम प्रसाद थेबे धरान सुनसरी हाल युके। नगेन्द्र नेम्बाङ पाँचथर हाल युके, उहाँ चाहिँ उता युकेमै हुनुहुन्छ अहिले। काजीमान यक्सो उहाँ चाहिँ ताप्लेजुङ तर किरात याक्थुङ चुम्लुङ युकेका पूर्व अध्यक्ष, अहिले उहाँ युके नै हुनुहुन्छ। खगेन्द्र लाउती भारपा हाल उहाँ युके। त्यसै गरेर सुभाष जबेगु उहाँ पनि किरात याक्थुङ चुम्लुङ युकेका पूर्व अध्यक्ष हुनुहुन्छ। अस्ति हामी प्रदेश समितिका सदस्य पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ हाल युके र उहाँ खुमलटार यहाँ ललितपुर बस्नुहुन्छ। त्यसै गरेर दुर्गा प्रसाद हुक्पा चोङबाङ तेह्रथुम हाल उहाँ क्यानाडा। बलबहादुर लिम्बू ताप्लेजुङ हाल क्यानाडा। वीरेन्द्र मुदेहाङ सावा सुनसरी हाल क्यानाडा। बुद्धिराज हुक्पा चोङबाङ तेह्रथुम हाल क्यानाडा। पदमजङ लिम्बू ललितपुर हाल क्यानाडा। सुरेन्द्र वनेम सुनसरी हाल क्यानाडा। पूर्णप्रसाद तुम्बाम्बे ताप्लेजुङ हाल क्यानाडा। राजेन्द्र विजय बहादुर लुम्बुवा तेह्रथुम हाल क्यानाडा। राजेन्द्र कुमार फागो गोलधाप झापा हाल क्यानाडा। विष्णुदत्त आङबुङ ताप्लेजुङ हाल क्यानाडा। जितमान चोङबाङ लिम्बू अस्ट्रेलिया। हेम चोङबाङ लिम्बू अस्ट्रेलिया। चित्र तुम्बाम्फे अस्ट्रेलिया। शशि सुब्बा तुम्बाम्फे, अहिले शशि सुब्बा अस्ट्रेलियाको वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलिया। विष्णु फोम्बो अस्ट्रेलिया। राजु फोम्बो अस्ट्रेलिया। जगबहादुर लिम्बू अस्ट्रेलिया। श्रीमती छविमाया माखिम उहाँको यहाँ ठेगाना खोलेको रहेनछ। नरमाया इङलाम उहाँ पूर्व राष्ट्रिय चुम्लुङ सदस्य हुनुहुन्थ्यो तेह्रथुम। त्यसै गरेर प्रेमबहादुर बेगा जो हाम्रो छनौट समितिका आज संयोजक पनि हुनुहुन्छ, उहाँ पाँचथर हाल यहाँ भक्तपुर। बेनिन्द्र इङनाम कृष्ण नारायण निङ्लेको उहाँ पनि हुनुहुन्छ। नारायण निङ्लेको हामी माझ हुनुहुन्छ, उहाँले आसन ग्रहण गरिदिनको निमित्त र म अग्रभागमै उहाँ एक्लै म प्रतिनिधित्व हुनुहुन्छ जस्तो छ। मैले अघि सुरुमा पनि भूमिका बाँधेको थिएँ, यो चाहिँ एउटा तिनवटा विधा भएकोले तत्कालीन रूपमा म केन्द्रीय सदस्य हुँदाखेरि म आफैले चाहिँ पैसा भएर होइन, एकदमै धेरै यो विधालाई मनले छोएर मैले आफै पनि गरेको थिएँ निरन्ती तुम्बाको। त्यसै गरेर कलावती चोङबाङ ताप्लेजुङ हाल क्यानाडा भनेर हाम्रो तत्कालीन कोषाध्यक्ष गोविन्द आङबुङ दाई हुनुहुन्थ्यो जस्तो लाग्छ। उहाँले धेरै कुराहरू अहिले केहीमा उहाँले अलिकति ओपनिङ गर्नेमा जोड्नु नै हुनेछ। यो चाहिँ दाताले चाहिँ हामीले 10,000 पर व्यक्ति 10,000को दरले मात्रै हामीले उठाएका थियौँ। अहिले हामीसँग यो 4,10,000 रहेको छ र त्यसको ब्याजले हामी आज वितरण गरिरहेकोले उहाँहरूलाई सम्मान स्वरूप यहाँ सबैजनाले एक ताल जोरदार तालीबाट चाहिँ सम्मान गरिदिनको निमित्त म लुङमेनले अनुरोध गर्न चाहन्छु। र अब हामी यो सामकिलो पुरस्कार छनौटको कसरी छनौट भयो भनेर थोरै संयोजकको कुरा सुन्नुपर्ने थियो, तर आज यो पानीले होला हाम्रो संयोजक आइपुग्नु सक्नु भएन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र पुरस्कृत व्यक्तित्वहरू पनि हामीमा चाहिँ आफ्नो घरियासी कामले एकजना हामीमा हुनुहुन्न, एकजना पनि एकदमै धेरै अस्वस्थ हुनुहुन्छ, त्यो पनि हामीले देखिरहेका छौँ। त्यसले त्यति धेरै लामो समयसम्म हामी यो कार्यक्रमहरू लाँदैनौँ। र यो जुन व्यक्तित्वहरू हुनुहुन्छ आज हामीसँग पुरस्कृत व्यक्तित्व भगत सुब्बा गायनतर्फ, यासिर योङहाङ सङ्गीततर्फ, प्रेम पन्धाक सङ्कलन तथा चाहिँ रचनातर्फ चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ। उहाँहरूको व्यक्तित्वमाथि चर्चा गरिदिनको निमित्त छनौट समितिका सदस्य म भीमा खजुमलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका आजको यस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, सरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत यस कार्यक्रममा गरिमामय उपस्थिति जनाइरहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, समयको अलिकति पाबन्दी नमिलेको कारण मैले आज पुरस्कृत आदरणीय स्रष्टा हाम्रा अग्रज याक्थुङ साम्केलो केवा फुङ अथवा गीत सङ्गीतका स्रष्टाहरूको मैले छोटो परिचय लिएर आउनुपर्ने थियो। यो परिचय सायद हामीले सोचे जति हुन नसक्ला, तर आजको दिनसम्म, अहिलेको समयसम्म जे जति मैले यहाँनिर प्रस्तुत गर्न सक्छु त्यो म यहाँहरूसम्म राख्न चाहन्छु। र सबैभन्दा पहिले म आदरणीय याक्थुङ साम्लो र साम्मेततिर एकदमै लामो समयदेखि योगदान पुर्याइरहनुभएका आदरणीय प्रेम पङदाकज्यूको म छोटो परिचय यहाँ राख्न गइरहेको छु। उहाँको नाम प्रेम पङदाक लिम्बू, जन्ममिति 2004 साल, उहाँको जन्मस्थान रहेको छ साप्लाखु ताप्लेजुङ। उहाँको आमाको नाम रहेको छ बुवाको नाम रहेको छ भगवती प्रसाद पङदाक र आमाको नाम कालिका पाङमा लिम्बू। भगवती प्रसाद पङदाक र कालिका पाङमा लिम्बूको जेठा छोराको रूपमा जन्मिनुभएका उहाँले विक्रम सम्वत 2010 सालदेखि कलाकारिताको सुरुवात गर्नुभएको जानकारी मिलेको छ। र उहाँले बताउनु भए अनुसार 2010 सालमा पार्टीगत कार्यक्रम नेपाली काङ्ग्रेसको कार्यक्रममा उहाँले नाचेर र गीत गाएको बापत उहाँले सेतो टोपी र केही सखरखण्ड पुरस्कारको रूपमा उहाँले पाउनुभएको। त्यसैबाट नै उहाँ प्रेरित भएर बिस्तारै बिस्तारै नेपाली गीत सङ्गीततिर लाग्दा लाग्दै उहाँ लिम्बू भाषा र सङ्गीत शब्द सङ्कलनतिर पनि उहाँ प्रेरित भएको हामी पाउँदछौँ। र विशेष उहाँको गीत सङ्गीततिर लाग्ने, कलाकारितातिर लाग्ने मुख्य प्रेरणाको स्रोत उहाँको आमा। उहाँको आमाले उहाँ सानो हुँदादेखि नै काखमा राखेर गीत गाउन सिकाएको, नाच्न सिकाएको उहाँले स्मरण गर्नुहुन्छ। उहाँले नेपाली गीतबाट कलाकारिताको सुरुवात गर्नुभए पनि हाम्रो लिम्बू समाजमा लिम्बू भाषा र सङ्गीतप्रति उहाँले दिनुभएको अतुलनीय योगदानलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। र उहाँको नेपाली भाषालाई अघि बढाउने क्रम सँगसँगै जुन लिम्बू भाषाको गीत सङ्गीतमा उहाँले दत्तचित्त भएर एकदमै धेरै गीतहरूमा सङ्गीत दिनुभयो, गीत लेख्नुभयो, चलचित्रहरूमा नेपाली जस्तै आनी साक्थिम, मासेमी लगायतका चलचित्रहरूमा उहाँले सङ्गीतबद्ध गर्नुभएको छ। र उहाँले आजसम्म 300वटा जति साम्लो लेख्नुभएको हामीलाई जानकारी भएको छ। योभन्दा धेरै मैले उहाँको व्यक्तिगत विवरण पेश गर्न सकिनँ आजसम्म, अहिलेसम्म मैले कलेक्सन गरेको यति नै रह्यो। र अब अर्को हुनुहुन्छ आजको पुरस्कृत याक्थुङ साम्लो अथवा गायनबाट पुरस्कृत भगत सुब्बा उर्फ लाजेसा याक्थुङबा। उहाँको अर्को नाम फेदाफाङ द्वितीय। उहाँको जन्ममिति 2010 पुस 21 गते, जन्मस्थान फेदाप गाउँपालिका, गाउँको नाम उहाँको तकुम्बा तोकमा तेह्रथुम जिल्ला। र उहाँको आमाको नाम रहेको छ रणवती तुम्बा हाम्पे, बुवा इन्द्राज लिम्बू र बाजे उहाँको जयध्वज लिम्बू। उहाँको सुबाजेको नाम पनि छ मनाहाङ सुब्बा, सायद सिंह हुनुहुन्छ। र आदरणीय भगत सुब्बाज्यूले लिम्बू गीत गाउन थालेको विक्रम सम्वत 2025 सालदेखि। त्यो बेलामा तपाईँ हामीलाई थाहा छँदैछ नेपालमा निरङ्कुश पञ्चायती व्यवस्था थियो, जुन बेला खुलेर गीत सङ्गीतमा लाग्ने अवस्था थिएन, समय अनुकूल थिएन। र उहाँले त्यही प्रतिकूल अवस्थाको चर्चा गर्दै 2034 सालमा रेडियो नेपालको स्वर परीक्षा पास गरेर पनि उहाँले गीत गाउन नपाउनु भएको पीडा बोकेर हिँड्नु भएको रहेछ। र त्यति बेला नेपाली गीत सङ्गीतमा राम्रै नाम कमाएका हाम्रा केही लिम्बू अग्रज गायकहरू, सङ्गीतकारहरूलाई लिएर उहाँले रेडियो नेपालमा गएर निवेदन पनि चढाउनु भएको रहेछ। तर पनि उहाँले जातीय सम्बन्धी अथवा लिम्बू भाषा सम्बन्धीको कुनै पनि गीतहरू रेकर्ड गर्न पाउनु भएन। त्यस पछाडि जब पञ्चायती व्यवस्थाको अन्त्य भयो, त्यस पछाडि उहाँले 2047 सालमा प्रजातन्त्रको पुनर्बहाली पश्चात उहाँले एउटा निजी रेकर्डिङ संस्था म्युजिक नेपालबाट भएभरको चल अचल उहाँको सम्पत्ति रित्याएर 10वटा लिम्बू गीतको एल्बम उहाँले निकाल्नु भएको रहेछ, जुन चाहिँ तपाईँ हामी माझ एकदमै चर्चित, अहिलेसम्म पनि एकदमै कर्णप्रिय रहेका छन्। र उहाँले आज पाउनुभएको पुरस्कार ती 10वटा एल्बमहरू मध्येकै एउटा हो। त्यस पछाडि पनि उहाँले एकदमै राम्रा राम्रा गीतहरू लिम्बू भाषामा गाउनुभएको छ। मलाई याद भएअनुसार उहाँको एउटा 10 मिनट लामो पप शैलीको लिम्बू भाषाको गीत पनि म सम्झन्छु। र व्यक्तिगत रूपमा मलाई भगत सुब्बाज्यू उहाँले गाउनुभएका गीतहरू एकदमै कर्णप्रिय लाग्छन्, म उहाँको फ्यान पनि हो। र यति भन्दै मैले उहाँको छोटो परिचयलाई यही विश्राम दिएँ। र आजको अर्का पुरस्कृत व्यक्तित्व हुनुहुन्छ यासेली योङयाङ। उहाँलाई साम्केलो केवापुङ यो पुरस्कार समारोह आजको सङ्गीततर्फबाट उहाँलाई पुरस्कृत गरिँदैछ। म उहाँको छोटो परिचय पढ्न चाहन्छु, हजुरहरूसम्म राख्न चाहन्छु। उहाँको नागरिकताको नाम भीमप्रसाद योङयाङ, जन्ममिति 2027 भदौ 4 गते, आमा स्वर्गीय मनरानी बेगा योङयाङ, बाबु स्वर्गीय बुद्धिरथ योङयाङ। उहाँको शिक्षा रहेको छ बिए। त्यसै गरी उहाँले डेनमार्कबाट डिप्लोमा इन कम्प्लिट म्यानेजमेन्ट डेनमार्कबाट गर्नुभएको रहेछ। र उहाँको जीवनसङ्गिनी हुनुहुन्छ सिलसिला राई र उहाँको एक छोरी रहेको छ सेमिमा योङयाङ। उहाँले कलाकारितातर्फ 9 वर्षको उमेरदेखि बाल कलाकारको रूपमा संलग्न हुनुभएको रहेछ र करिब 600 लिम्बू गीतहरू, जसमध्ये हाकपारे, ख्याली, तुहा, ताम्के, केसाम, हामलाक्वा, पालाम, सेवा साम्लो जस्ता विभिन्न किसिमका विधाहरूमा उहाँले कलम चलाएर 600वटा जति लिम्बू गीतहरू लेखिसक्नु भएको छ र करिब 5 दर्जन नेपाली गीतहरू पनि उहाँले लेख्नु भएको छ। यसै गरी उहाँले 8 दर्जनभन्दा बढी स्टेज तथा रेडियो नाटकहरू लिम्बू नेपाली दुवैमा लेखन र निर्देशन गर्नुभएको छ र 2 दर्जन जति लिम्बू नेपाली गीतहरूमा म्युजिक भिडियो निर्देशन पनि गर्नुभएको छ। 4 दर्जन बढी नेपाली उहाँले 3 दर्जन नेपाली लिम्बू फिल्ममा अभिनय गर्नुभएको छ र उहाँले देश विदेशका विभिन्न सांस्कृतिक प्रतियोगिताहरूमा निर्णायकको भूमिका निभाइसक्नु भएको छ। यसै गरी उहाँले देश तथा विदेशका धेरै ठाउँमा मुन्धुम सम्बन्धी प्रवचनहरू, गोष्ठीहरूमा उहाँले भाग लिनुभएको छ। यसै गरी उहाँले देश विदेशमा धेरै ठाउँमा नेपाली सङ्गीत, च्याब्रुङ लयहरू हाकपारे, ख्याली, तुहा, ताम्के, केसाम, हामलाक्वा आदिमा प्रशिक्षकको रूपमा उहाँले विभिन्न कार्यक्रमहरू सम्पन्न भाग लिनुभएको रहेछ, सम्पन्न गर्नुभएको छ। उहाँको एल्बमहरू रहेका छन् मासेमी, थोक्ला, हेल्लुक्वा, मिक्तोक, लारिङ्गे नामलिङ्गेक, मुन्धुम, यासेली योङयाङरेन याक्थुङ साम्लोहा 2067, खासाम लेखन 2069। मैले माथिको मितिहरू छुट्याएछु। यसै गरी उहाँ सम्पादक रहनुभएको छ नेपाली लिम्बू नेपाली भाषाको तान्छोपा मासिक 2052 देखि 2054 सम्म। अनि त्यसै गरी चुम्लुङ स्मारिका पनि उहाँले केही अङ्कहरूमा सम्पादन गर्नुभएको छ। र लेखन सम्बन्धी डाक्टर स्वामी प्रपन्नाचार्यको लेख एवं धारणामाथि समीक्षात्मक समालोचना 2052, यासेली योङयाङरेन याक्थुङ साम्लोहा, यासेली योङयाङका लिम्बू गीतहरू 2073, अम्लारिफुङ नाटक सङ्ग्रह 2075 र उहाँको देश विदेशका धेरै पत्र पत्रिकाहरूमा फुटकर लेख र विचारहरू प्रकाशित भएका छन्। यसै गरी सामाजिक क्षेत्रतर्फ उहाँले सानै उमेरदेखि नै सामाजिक कार्यमा संलग्न भएर 11 वर्षको उमेरमै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ नागी गाउँ पञ्चायतको सचिव र सानै उमेरदेखि मुन्धुमको खोज अनुसन्धानमा उहाँले रुचि राख्दै आउनुभएको छ। अब उहाँको आबद्धता किरात याक्थुङ चुम्लुङमा 2052 देखि आबद्ध अहिलेसम्म नै उहाँ कार्यरत हुनुहुन्छ। किरात याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति काठमाडौँमा 3 कार्यकाल सदस्य, 2 कार्यकाल सहसचिव, 1 कार्यकाल सचिव र केन्द्रीय कार्य समितिमा 2 कार्यकाल सचिवालय सदस्य र 2 कार्यकाल केन्द्रीय सचिव हाल सेवारत र धेरै सङ्घ संस्थाहरूबाट अभिनन्दन, सम्मान र असङ्ख्य कदर तथा प्रशंसा पत्रहरू उहाँले प्राप्त गर्नुभएको छ। यसरी मैले आज पुरस्कृत हुनुहुने आदरणीय स्रष्टाहरूको, अग्रस्रष्टाहरूको छोटो विवरण अथवा व्यक्तिगत परिचय मैले पस्किसकेको छु। अब उहाँहरूको परिचय राख्ने क्रममा कसैको छोटो हुनु गयो, कसैको लामो हुनु गयो, यसमा म क्षमा प्रार्थी छु। मैले सबैको सबै खोतलेर ल्याउन त सकिनँ, यद्यपि यहाँहरूलाई पनि धेरै नै थाहा छ, उहाँहरू चर्चित व्यक्तित्वहरू नै हुनुहुन्छ भन्दै मैले उहाँहरूको व्यक्तिगत विवरणलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो लोगेन।
हाम्रो यो पुरस्कार छनौट समितिको सदस्यमा रहेर धेरै समय दिनुभएको थियो। आज पानीले अलिकति गडाङगुडुङ भएकोले अलिक धेरै अनुशासित भएर बसिरहेको सुन्दा चाहिँ बोल्न अलिक धेरै मन लागिरहेछ। याक्थुङ मान्दाङ बोल्नुपर्ने हो, तर हाम्रो प्रमुख अतिथिले अलिक बुझ्नुहुन्न होला भनेर अलिक धेरै चाहिँ नेपाली पान्दाङलाई पनि पात्र बता हेर्ने लागि चाहिँ लेमिनाका। हामीसँग छनौट समितिका संयोजक भर्खरै मात्रै आइपुग्नु भएको छ। त्यो पनि उहाँले खालि तपाईँहरूको निम्तोमा मैले उपस्थिति जनाउनलाई मात्रै भन्नुहुन्छ। प्रेम भेगा उहाँलाई आसन ग्रहण गरिदिनको निमित्त म प्रेम भेगा आदरणीय दाइलाई आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र उहाँ आफ्नो कार्यव्यस्तताले जाने पनि बिदा पनि मागिसक्नु भएको छ। उहाँको पनि केही सुन्ने कुराहरू थियो, त्यो समय नभएको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। र अब यसपछि हामी अब पुरस्कारको वितरण तर्फ लाग्दैछौँ र यो वितरणमा सबैभन्दा पहिला वितरण हुनुभन्दा पहिला हामीले वितरण गर्न लागेको प्रमाणपत्रमा लेखिएको बेहोरा वाचनसँगै आफ्नो पनि बधाई मन्तव्य चाहिँ छोटो 2 मिनटमा राख्नुको निमित्त म लिम्बू सांस्कृतिक परिषदका अध्यक्ष म सागर केरुङलाई अनुरोध गर्न चाहन्छु र उहाँको बधाई शुभकामनाको मन्तव्यसँगै प्रमाणपत्रमा लेखिएको कुराहरू पनि चाहिँ हामी संयुक्त आयोजना भएकोले गर्दाखेरि उहाँको जिम्मेवारी रहेको छ। उहाँलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Yari yari nogen kon thimbe jaksama hangyambu tutu adangma Kirat Yakthung Chumlung lumiba suangmiba adangma Niranti Tumbapu hekirike kon thimbe oba chumlung dangba Kirat Yakthung Chumlung lumiba thosudimba hangyambu tutu adangba Prem Yekten hekirike kon thimbe oba प्रमुख अतिथि आदरणीय नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू, आदरणीय विशेष अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका मानवहरू र यो कार्यक्रमलाई सफल पार्न विभिन्न क्षेत्रबाट सहभागी सबैमा यो हाम्रो आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, लिम्बू सांस्कृतिक परिषद सङ्घीय सञ्चालक समितिको तर्फबाट यहाँहरूलाई म हार्दिक सम्मान एवं स्वागत गर्न चाहन्छु सेवाहरू। र मेरो जिम्मेवारी रहेको छ यो नाजम हेन्जीसक यो पुरस्कारको प्रमाणपत्र वाचन गर्ने जिम्मेवारी आएको छ। र यो म सरस्वती यो सम्मानपत्र वाचन गरेर सुनाउने अनुमति चाहन्छु। सम्मानपत्रमा लेखिएको छ, किरात याक्थुङ चुम्लुङ कियाचु सामकेलो केवा फुङवा चुम्लुङ साम्मे याङलुम्भोक थुम्गो नेत हेन्चिङ तुक नुसी हेन्जी सक प्रमाणपत्र। येले तङबे nga हेन्चिङ येतली थेसेकपा थेक्सुम विक्रम सम्वत 2081 भदौ 13 तुतु प्रेम पन्दाक केर्खा झापा लिम्बुवान लाजे ताप्लेजुङ थुम सिदिङबा ली साप्लाखु ओ पाप्पा भगवती पन्दाक्नु मामा कालिका पालुवारेन फक्तुङ ओ विक्रम तङबे नेत हेन्चिङ ली ओ सा केवान छिङाङ याक्थुङ साम्लो साम्मे लेप्साङ केम्बा याम्ब किजोगुबा ओ याक्थुङ सयङ हाङ हाङ पोखे आङवा किया चुरेन सुम्बोङ तुक्सिगेकपा पोङेम रेन सुयम ओ नेतना हेन्चिङ याङनु सोरी किरात याक्थुङ चुम्लुङ सामकेलो केवा फुङवा साम्लो साप लेप्साङ थुमगो पिआसिगे आङ वारो। श्री प्रेम पन्दाकज्यू केर्खा झापा ताप्लेजुङ जिल्ला सिदिङबा 4 साप्लाखुमा विक्रम सम्वत 2004 साल माघ 16 गते बाबा भगवती पन्दाक र आमा कालिका पालुङवाको कोखबाट जन्मनुभएका तपाईले लिम्बू मौलिक गीत सङ्गीतको क्षेत्रमा जीवनको लामो समय समुदायलाई समर्पित गर्नुभएकोले किरात याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको पावन अवसरमा चुम्लुङद्वारा स्थापित किरात याक्थुङ चुम्लुङ सामकेलो केलो केवा फुङवा सङ्गीत कोष 2000 सङ्गीत कोष अन्तर्गत रु 25,000 अक्षरबी 25,000 नगद सहितको किरात याक्थुङ चुम्लुङ सामकेलो केलो केवा फुङवा चुम्लुङ रचनाकार पुरस्कार पहिलो पटक तपाईलाई ससम्मान प्रदान गरेका छौँ। प्रेम बेगा संयोजक पुरस्कार छनौट समिति, भूपाल राई प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, प्रेम एकतेन अध्यक्ष किरात याक्थुङ चुम्लुङ सङ्घीय समिति। नोगेन। हेकेरिके आहुको यामो वेसमा हेन्जी सकिनङ कयो केरेते आङवा कन हेन्जी सकिनङ्गा कयो आदाङबा आदाङहरू अङ्गा सुनादोन चोकमा येन्नाका किरात याक्थुङ चुम्लुङ कियाचु सामकेलो किलो केवा फुङवा चुम्लुङ साम्मे याङलुम्भोक थुमगो नेतेन्चिङ तुक्सी नुसी तुतु हेन्जी सक येले तङ्गप येत nga yele तङ्गप nga हेन्सिङ येत ली थेसेकपा थिबोङसुम हेन्जी सक विक्रम तङबे 2081 भदौ 13 गते तुतु फेदापाङ द्वितीय भगत सुब्बा तिखे देवल ललितपुर लिम्बुवान लाजे तेह्रथुम फेदाप तकमुमा तोकमा ओ पापा।
इन्द्रिज लिम्बुनु माम्मा रनवती तुम्बाहाङफे रेन फक्तुङ ओ विक्रम तङबे नेतेन्चिङ थिबोङ ओ सागेवान छिङाङ याक्थुङ साम्लो साम्मे लेप्साङ केम्बा याम्बा किजोगुबा ओ याक्थुङ सयङ हाङहाङ पोखे आङवा। कियाचु सुम्बुङ तुक्सिगेक्पा पोङेम रेन सुयेम ओ नेत नङा हेन्चिङ याङनु सोरी किरात याक्थुङ चुम्लुङ सामकेलो केवाफुङ साम्लो इक्ला लेप्साङ बा थुमगो पियासिगे अङ वारो। श्री फेदाफाङ द्वितीय भगत सुब्बाज्यू, तिखे देवल ललितपुर, तेह्रथुम जिल्ला फेदाप गाउँपालिका तक उम्बा तोकमा बामा विक्रम सम्वत 2010 साल पुस महिना 21 गते बाबा इन्द्राज लिम्बू र आमा रणवती तुम्बाहाङफेको कोखमा जन्मनुभएका तपाईले लिम्बू मौलिक गीत सङ्गीतको क्षेत्रमा जीवनको लामो समय समुदायमा समर्पित गर्नुभएकोले किरात याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको पावन अवसरमा चुम्लुङद्वारा स्थापित किरात याक्थुङ चुम्लुङ सामकेलो केलो केवाफुङवा सङ्गीत कोष अन्तर्गत रु 25,000 नगद सहितको किरात याक्थुङ चुम्लुङ सामकेलो केवाफुङवा चुम्लुङ रचनाकार पुरस्कार पहिलो पटक तपाईलाई सम्मान प्रदान गरेका छौँ। प्रेम बेका संयोजक पुरस्कार छनौट समिति, भूपाल राई कुलपति प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठान, प्रेम एकतेन अध्यक्ष कियाचु सङ्घीय कार्य समिति नोगेन। सबैको भन्नुपर्ने। हिकेरिके आङ्गा आउको आल्लो वेसमा हेन्जी सकिन्दी खेरे त्याङ आदाङ बादाङ मरङ्गा सुनादन तोङमा चोकमा गन गा येन नाक्तुङ किरात याक्थुङ चुम्लुङ कियाचु सामकेलो केवाफुङा चुम्लुङ सामे याङलुम्बोक थुमगो नेत हेन्चिङ तुक नुसी हेन्जी सक प्रमाणपत्र येले तङ्ग ना हेन्चिङ येतली खेसेकपा थिबोङ सुम विक्रम तम सम्वत 2081 भदौ 13। तुतु आदाङबा यासेली योङहाङ भीम प्रसाद जोरपाटी काठमाडौँ। लिम्बुवान लाजे पान्थरथुम याङरक तुक्सी ओ पापा बुद्धिरथ योङहाङनु मामा मनरानी बेगारेन फक्तुङो विक्रम तङबे नेतेन्चिङ नेत फाङ्सी ओ सागेवान छिङबा याक्थुङ साम्लो साम्मे लेप्साङ के बा याम्बा किजोगुबा ओ याक्थुङ सयङ हाङहाङ पोखे आङवा। कियाचुरेन सुम्बुङ तुक्सिगेकपा पोयम रेन सुयम ओ नेत ना हेन्चिङ याङनु सोरी किरात याक्थुङ चुम्लुङ सामकेलो केवाफुङवा साम्मे हुप लेप्साङ बा थुमगो पियासिगे अङ वारो। श्री यासेली योङयाङ भीमप्रसाद योङयाङज्यू, जोरपाटी काठमाडौँ, पाँचथर जिल्ला याङ्रा गाउँपालिका वार्ड नम्बर 6 मा विक्रम सम्वत 2027 साल भदौ महिना 4 गते बाबा बुद्धिरथ योङयाङ र आमा मनरानी बेगा योङयाङको कोखबाट जन्मनुभएका तपाईले लिम्बू मौलिक गीत सङ्गीतको क्षेत्रमा जीवनको लामो समय समुदायलाई समर्पित गर्नुभएकोले किरात याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको पावन अवसरमा चुम्लुङद्वारा स्थापित किरात याक्थुङ चुम्लुङ सामकेलो केवाफुङा सङ्गीत कोष अन्तर्गत रु 25,000 नगद सहितको किरात याक्थुङ चुम्लुङ सामकेलो केवाफुङा चुम्लुङ सङ्गीत पुरस्कार पहिलो पटक तपाईलाई ससम्मान प्रदान गरेका छौँ। प्रेम बेगा संयोजक पुरस्कार छनौट समिति, भूपाल राई प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, प्रेम एकतेन अध्यक्ष किरात याक्थुङ चुम्लुङ सङ्घीय कार्य समिति नोगेन। मैले भन्नु अब केही पनि छैन। आदरणीय सम्मानित महानुभावहरूले, पुरस्कृत महानुभावहरू, अत्यन्तै हाम्रो लिम्बू समुदायको अग्रज व्यक्तित्वहरू आज पुरस्कृत हुँदै हुनुहुन्छ। म उहाँहरूको सुस्वास्थ्य दीर्घायुको म कामना गर्दछु। आदरणीय दाई प्रेम पन्दाक बिरामी पनि हुनुहुन्छ, अहिले काठमाडौँमा आइपुग्नु भएको छ। उहाँको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो व्यक्तित्व, तपाईँहरू जस्तो सम्पत्ति हाम्रो याक्थुङ समुदायले पाएकोमा हामीले गर्व महसुस गरेका छौँ। तपाईँहरू जस्तो व्यक्तिहरू हाम्रो समाजले पाएर र आज यो कार्यक्रम मार्फत तपाईँहरूलाई सम्मान गर्ने अवसर पाएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद र गौरवान्वित महसुस गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। सेवा।
हामी तीनटा विधा भएकोले सबैको प्रमाणपत्र वाचन गर्नुपर्ने नै थियो। मैले यो कुरालाई एकचोटि स्मरण गराएँ। र अब हामी पुरस्कार वितरण मुख्य आजको कार्यक्रममा जान गएछौँ। हामी फुलमाला, पागा, त्यसै गरेर सम्मान पत्र र हामी रु चाहिँ 25,000 नगद सहित चाहिँ हामी सम्मान चाहिँ गर्दैछौँ उहाँहरूलाई। र सम्मानित व्यक्तित्व आज अहिले भगत सुब्बा हुनुहुन्न, हामीसँग प्रेम पन्धाक र यासिनी योङहाङ हुनुहुन्छ। उहाँहरू दुईजना अगाडि सम्मान ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु भने सम्मान हस्तान्तरणको लागि चाहिँ म सभाध्यक्ष र प्रमुख अतिथिलाई म अनुरोध गर्न चाहन्छु। यसलाई सहजीकरण सहयोगको लागि म रेशमालाई म अनुरोध गर्न चाहन्छु। र फुलमाला र सिलाम सागमाले सभाध्यक्ष किरात याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्ष प्रेम हेक्तेनले सम्मान गर्नुहुनेछ। र हामीसँग रहेको पागा, जो सम्मानित पागा पनि चाहिँ प्रमुख अतिथिले नै शिरमा लगाइदिनुहुनेछ। र यो सँगै सम्मान पत्र र रु 25-25 हजारको नगद पनि आजका प्रमुख अतिथिबाट हस्तान्तरण हुने म जानकारी गराउँदै म पुनः सम्मानित व्यक्तित्व दुवैजनालाई अगाडि अग्रभागमा आइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र सुरुमा हाम्रा सभाध्यक्ष प्रेम हेक्तेनजीबाट हामीले सिलाम सागमा र फुलमाला चाहिँ अर्पण गर्दै हुनुहुन्छ। र त्यसपछि प्रमुख अतिथिबाट हामीसँग पागा, त्यसै गरेर हामीसँग सम्मान पत्र, जो वाचन गरेको सम्मान पत्र र 25,000 नगदसहित चाहिँ हामी सम्मान व्यक्त गर्दैछौँ। यति बेला हामी माझ एकजना हुनुहुन्न, उहाँलाई पनि हामी आयोजकसँगै रहेर उहाँ केही समयपछि आइपुग्नुभयो भने हस्तान्तरण गर्नेछौँ, नभए हामी 17 गतेको मूल समारोह र यति पनि भएन भने चाहिँ हामी आयोजक सङ्घीय कार्य समितिले हामीले सम्मान वितरण गर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला बधाई तथा शुभकामना प्रेम पन्धाक दाईसँग त मेरो धेरै लामो यात्रा थियो। चाहिँ जुन लिम्बुवानमा बसिरहँदा हामी भर्खरै चाहिँ लिम्बू भाषाको सङ्गीत गीतहरूप्रति पहिचानको मोहहरूप्रति लाग्दा उहाँले धेरै कुराहरू गाइड गर्नुहुन्थ्यो। आज उहाँ बिरामी अवस्था पनि हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। र यासिनी योङहाङ आफैमा नामै तपाईँ हामीलाई काफी छ, तर उहाँ संस्थागत हिसाबले किरात याक्थुङ चुम्लुङमा योगदान दिनुभएकोले केही संस्थागत हुने कुराहरूमा दोहोरो भूमिका निर्वाह नगरौँ कि भन्ने थियो योभन्दा अगाडिको हाम्रो बुझाइहरू। तर होइन, योगदान दिनेलाई अब अहिलेसम्म सम्मान नगरेर हुन्न भनेपछि उहाँलाई पनि एउटा चाहिँ क्राइटेरिया चाहिँ कार्य समितिभित्र पनि छनौट समितिले जुन नियमावलीले टेकेर बनाउनु भएको छ त्यही अनुसार लाग्नुभएको छ। उहाँलाई यतिखेर सम्मानित व्यक्तित्वको फोटो चाहिँ एकदमै धेरै राम्रो भरे हामी चाहिँ महासचिवले पनि पाउने गरी खिचिदिनु होला, मैले यो चाहिँ फेरि अनुरोध गरेँ। र योभन्दा पछाडि हाम्रो दुईवटा स्टलहरू छ, स्टलमा किनेर पनि खान सकिनेछ। र हामीसँग आर्टिस्ट र केही कलाकारहरूलाई हामीले कुपन व्यवस्था गरेको छौँ। हामीसँग देब्रे साइडमा चिया छ, चिया चाहिँ जसले पनि आफै ओपनली निःशुल्क रूपमा चाहिँ त्यो चिया पनि सारेर खान सकिनेछ। र चाहिँ त्यसरी नै हामीले अहिले हाम्रो यासिनी योङहाङलाई सम्मान गरिँदैछ। उहाँलाई सिलाम सागमा, त्यसै गरेर फुलको माला र प्रमुख अतिथिबाट पागा, सम्मान पत्रसहित नगद चाहिँ प्रमुख अतिथिबाट वितरण हुनेछ। योभन्दा पछाडि हटाउन मिल्छ भन्ने भए पछाडिदेखि फोटो खिच्नेहरूलाई हामीसँग मैले देखिरहेको छु यहाँनिर दीपक लिम्बू, नगेन लिम्बूहरू पनि आउने भनेर हाम्रो सांस्कृतिक परिषदका महासचिवले भनिराख्नु भएको छ। हामीसँग झुमा लिम्बू, सुनिता लिम्बू जो अर्ग्यानिक पालम भर्खरै मात्रै उहाँको ताप्लेजुङमा बसेर सुनिरहेका छौँ, उहाँ पनि हामी माझ आइसक्नु भएको छ। कुशल थलङ, रुसना लिम्बू लगायतका शम्भु फोम्बो, मैले धेरैजनाको नाम वाचन गर्न सकिनँ होला। अनि हामीसँग कनभन्दा पछाडि चाहिँ टिपिकल रूपमा चाहिँ हामी दोस्रो सेसनहरूमा एकदमै धेरै हाकपारे, पालाम, यालाङ, माङलाङ हामीसँग चाहिँ सबैसँग हामी फेरि रमाइलो गर्नेछौँ। मैले फेरि यो एकचोटि चाहिँ बसौँ भनेर मैले यति कुराहरू गरेँ।
यलि यलि nogen थिम्बे इजाक सामा किरात याक्थुङ चुम्लुङले लुम्मिबा तुम सुहाङमिबा आदाङमि। कन थिम्बेले चुम्लुङ दाङबा आदाङबे तोतो प्रेम येक्तेन, बेकेरिकी आइम्बा तुम तरेबा नेपाल प्रज्ञा प्रतिष्ठानबा कुलपति तोतो भूपाल खालिङ, बेकेरिके किरात याक्थुङ चुम्लुङले सोजा दाङबा तोतो अर्जुन नुगु याहाङ लाउती अम्बु, आलुरक कन थुम्गु केगुबा तोतो प्रेम पन्दाक, बेकेरिके कन थुम्गु केसिकपा तोतो प्रेम केसिक पहारेन नाङ तक्लुबा तोतो प्रेम बेगा एकाङ कन Thumgu sekle pasing padang manuding bhima khajum adangmi. Hekyang kon takphayo keyungba kerek tutugen tumyang yaklage suang adangba adangmasigo nga ukcho chibhakang ukcho sewa tondunglo. मलाई एउटा जिम्मेवारी आएको छ। आज यो पुरस्कृतहरूको तर्फबाट आदरणीय दाई भगत सुब्बाले बोल्नुहुन्छ भन्ने मैले आश गरेको थिएँ। उहाँको अनुपस्थिति र प्रेम पन्दाक दाईले बोल्नुहुन्छ लागेको थियो, उहाँको अस्वस्थताको कारण म आफू यहाँ बोल्ने सौभाग्य पाएको छु। यति बेला मलाई थाहा छैन यो पागाको कति आयतन छ, यसको लम्बाइ कति छ, यसको गहन कति छ, त्यो मलाई थाहा छैन। र हामीलाई दिएको सम्मान पत्रहरूको शब्दको गहनता कति छ, म त्यो गहनसम्म जान्न। तर यी पागामा हाम्रो शिरमा गुथिदिएको पागाको लम्बाइभन्दा करोडौँ गुणा बढी यात्रा अझ बाँकी छ है तेरो भनेर समुदायले हामीलाई जिम्मा दिएको हो भन्ने हामीले महसुस गर्छौँ तिनैजनाले। यसको आयतन कति छ, तर त्योभन्दा धेरै गहन अझै काम गर्नु छ है भन्ने एउटा जिम्मेवारी हो थपेको भन्ने हामी महसुस गर्छौँ। मैले आज यो खुसियालीमा मैले धेरै भन्न छैन व्यक्तिगत तर्फबाट। किरात याक्थुङ चुम्लुङ, जसलाई 2052 देखि आजसम्म म निरन्तर छु। जति बेला समिति विघटन हुन्छ केही घन्टा, त्यति बेला म चुम्लुङ बाहिर छु, बाँकी फेरि गठन हुन्छ म त्यति नै जोडिएर आएको छु आजसम्म लगातार। एउटा वर्ष या एउटा महिना पनि म बाहिर छुइनँ। अघि महासचिवज्यूले भन्दै हुनुहुन्थ्यो, यो दौरानमा हामीले धेरै पुरस्कारहरू चुम्लुङ मार्फत बाँड्यौँ, चुम्लुङको नियमावली विनियमावलीहरू मार्फत बाँड्यौँ, तर हामी चुम्लुङका व्यक्तिहरूले कहिल्यै पनि लिएनौँ, किनकि हामी दिने ठाउँमा छौँ भन्ने हामीलाई महसुस हुन्थ्यो। तर यसपटक साम्केलो केवा फोङ्वा सङ्गीत कोषको निर्णायक लगायत त्यसको सञ्चालक समितिले एउटा अग्रगामी निर्णय गर्यो कि निर्णायक समितिमा रहेकाहरू बाहेकका सबैले सहभागी हुन पाउने, सहभागीहरूमध्ये पनि ज्येष्ठतालाई प्राथमिकता दिने भन्ने जुन निर्णय एउटा अग्रगामी निर्णय रह्यो, त्यसले गर्दा चुम्लुङमा कार्यरत हुँदाहुँदै पनि म पनि यसमा छिर्न, यसको सहभागी हुने अवसर पाएँ। यसको लागि छनौट कमिटी र सञ्चालक समितिप्रति म व्यक्तिगत रूपमा हार्दिक आभार व्यक्त गर्दछु। यति बेला मैले लिम्बूको मुन्धुममै प्रथमचोटि गीत गाउने साम्केलो केलो केवा फोङ्वालाई, तर होइन रहेछ, म पनि अब बुढोको लाइनमा गएछु। आदरणीय भगत दाई जस्तो, प्रेम दाई जस्तोहरूको लाइनमा बसेर मैले पनि यो पागा गोत्दा मेरो पनि जीवनले निकै पार गरेछ जस्तो लाग्छ। सम्भवतः अब मैले मेरो जीवनको हार सँगसँगै मैले अलिकति आफूलाई पनि परिष्कृत गर्नुपर्ने हो कि भन्ने महसुस यहाँ बसिरहँदा त्यो महसुस भयो। र तपाईँहरू यति सभ्य सौम्य तरिकाले यो हाम्रो किरात याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको अवसरमा 5 दिने कार्यक्रम मनाइरहँदाखेरि आजको पहिलो दिन तपाईँहरू कतिलाई खबर पुग्यो, कतिलाई पुगेन, कतिलाई म्यासेजको भरमा आइदिनु भयो, कतिलाई चिठी पुग्यो होला, कतिलाई पुगेन। तपाईँ तमामलाई म यो पुरस्कृतहरूको तर्फबाट, सम्मानितहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद टक्राउन चाहन्छु। अनि भविष्यमा हामी तिनैजनाले गर्न पर्ने हाम्रो क्षेत्रमा अन्य अरू केही चिज छन् भने, हामीले बिर्सेका चिजहरू केही छन् भने या हामीले बिगारिरहेका केही चिज छन् भने त्यसलाई सपार्नको लागि, त्यसलाई सच्याउनको लागि तपाईँहरूको जहिले पनि सुझाव रहनेछ, जो सुझावहरू हाम्रो लागि मार्गदर्शक हुनेछन् भन्ने म यहाँप्रति प्रतिबद्धता जाहेर गर्दछु। पुनश्च किरात याक्थुङ चुम्लुङ साम्केलो केवा फोङ्वा सङ्गीत कोष 2067 देखि स्थापना भएको छ। त्यति बेलादेखि अहिलेसम्म जतिले यो कोषमा योगदान गर्नुभएको छ कम्तीमा रु 10,000 को रूपले, उहाँहरू सम्पूर्णलाई एकचोटि म अन्तर हृदयदेखि हार्दिक नमन गर्छु र यो नमनलाई तपाईहरुले अनुमोदनको लागि एउटा ताली पनि माग्छु। र यो ताली सँगसँगै म तपाईहरुमध्ये धेरैको मन यद्यपि ठुलो छ, यो साम्केलो केवा फुङवा सङ्गीत कोषको पहिलो स्थापनार्थ लक्ष्य रु 10 लाखको थियो, त्यो 10 लाख पुर्याउन अझै पनि बाँकी छ। तपाईहरु कोही मध्ये कम्तीमा रु 10,000 को रूपले यसको संस्थापक बन्न चाहनुहुन्छ भने बाटो अझै पनि खुल्ला छ र हाम्रो कुमार जबेगुजी या महासचिवज्यूलाई भेटेर अहिले पनि तपाईहरुले नाम चढाउन सक्नुहुन्छ। नाम लेख्ने पैसा त सबैको गोजीमा नहुन सक्छ, भोलि पर्सि दिए पनि केही फरक परेन, तर म यसको संस्थापक बन्न चाहन्छु भन्ने इच्छुकहरूले चाहिँ अहिले नै निकैजनाको हात उठेको देखेँ, तपाईहरुलाई धन्यवाद छ। कुमारजी र हाम्रो महासचिवज्यूलाई भेट्नुहोला। पुनश्च किरात याक्थुङ चुम्लुङप्रति हामी तिनैजनाको तर्फबाट हार्दिक आभार र यो पुरस्कार छनौट कमिटी र पुरस्कार सञ्चालक समितिप्रति पनि पूर्ण हार्दिक लुङमेन्दिङ आभार प्रकट गर्दै तपाईहरु सबैलाई उपस्थितिको लागि फेरि पनि आभार प्रकट गर्छु। भोलि र पर्सि पनि तपाईहरुको उपस्थिति रहनेछ। म आशा गर्छु 17 गते हामी सबै भेला भएर अझ धेरै मान्छे भेला भएर धान नाच्नेछौँ। तपाईहरुलाई निम्तो पनि छ। यति भनेर आबानिङ सुरुङ आदाङसी मेरो कुरा लामो भयो भने क्षमा चाहन्छु। नोगेन सेवारो।
सेवारो, सबैजनालाई नमस्कार। आएन आनि किरात याक्थुङ चुम्लुङ थिबोङ सुमस्याङ तुक्सिगेक्पा कुयुङसी थिम्बेरा थिम्बतानबा तुम तरेबा तरेबा तरेमेसी हेबाङ कानिन आनिकन चुम्लुङ लुङसुगेम्बा थिम्बो गेदाबा तुत्तु तुम्याङ याक्ला सुहाङ नाली थाङबेन सिसा मेन्छिन आबुला साहा केरेगो आङ्गा किरात याक्थुङ चुम्लुङनु आङ्गा चुन्चुगे छासा गोविन्दाङ बुङ्नु ठिक मेची पाना तोन्दुङ आसेवारो। मेरो भन्नु केही छैन। आज खासै 67 सालतिर तत्कालीन त्यति बेला अर्जुनजी अध्यक्ष हुनुहुन्थ्यो होला। त्यति बेला हाम्रो कलाकारहरूलाई धेरै ठाउँमा हामीहरूले दुःख दिएको थियौँ, अनुरोध गरेको थियौँ, बोलबिन्ती गर्थ्यौँ। उहाँहरू भोके तिर्खै काम भए नभए आउनुहुन्थ्यो, धेरै नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो। त्यति बेला अब यसरी हाम्रा कलाकारहरूलाई कसरी प्रशंसा गर्ने, कसरी सम्मान गर्न सकिन्छ भन्ने सन्दर्भमा केही छलफल हुँदाखेरि अब हामीले 10 लाख रकमको एउटा अक्षय कोष जम्मा गर्ने, साम्केलो केवा फुवा चुम्लुङ सङ्गीत कोष नाम दिने र 10 लाख पुर्याउने। त्यो 10 लाख रुपियाँले 2-2 वर्षमा मुन्धुम स्वर्णिसात गर्ने। त्यति बेला चाहिँ लिम्बूका उत्कृष्ट गायक गायिकाहरू अनि त्यो लेखकहरू गीतकारहरूलाई चाहिँ सम्मान गर्ने भन्ने हिसाबबाट काम अगाडि थालिएको थियो। त्यति बेला नाम अघि हाम्रा महासचिवज्यूले नाम वाचन गरिसक्नुभयो। त्यति बेला नेपालमा जम्मा मलाई लाग्छ 3 जना व्यक्तिले मात्रै दिनुभएको छ त्यो। तर त्यति बेला नेपालमा रहनुहुने चुम्लुङ प्रेमी जस्तो हाम्रो यहाँ अगाडि बस्न छ हाम्रो क्याप्टन शिव साहबहरू, मकुदा साहब लगायतले कहिले दिनुपर्ने पैसा भन्दै जहिले तहिले छिटो भन्नुहुन्थ्यो। तथापि विदेशलाई अलिकति बढी त्यति बेला महत्त्व दिएको थियौँ। यो आएको पैसा नेपालमा 4जना बाहेक सबै विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यो 10-10 हजारको दरले दिएर 4,10,000 भएको हो। र विविध कारणले त्यहाँभन्दा माथि म गइनँ, विविध कारणले त्यसलाई 10 लाख पुर्याउने कुरामा चाहिँ स्थगित गरियो। अब यो रकम अत्यन्तै अलिक सानो भयो। तसर्थ तपाईँ हाम्रा धेरै मान्छेले यो कलाकर्मीहरूलाई गहना भन्छन्, तर त्यो गहनाभन्दा उच्च स्थानमा काम गर्ने हाम्रा यो कलाकार प्रेमी कलाकारहरूलाई सम्मानार्थ 10 लाख पुर्याउने भन्ने त्यति बेला थियो। तर अब 10 लाख पनि सानो पैसा भएको हुनाले 10 लाखदेखि माथि पनि लानु सकिने कुरा हाम्रो निर्णय त नभए नि सैद्धान्तिक सहमति छ। र आजको दिनदेखि सानो सबभन्दा थोरैमा 10,000, त्यहाँदेखि माथि आफ्नो स्वइच्छाले यो कोषमा जम्मा गर्नु सकिने कुरा यहाँबाट आज म उद्घोष गर्नु मात्रै यहाँ उभिएको हुँ। तपाईँ हामी स्वाभाविक रूपले न्यायप्रेमी हौँ। स्वाभाविक रूपले तपाईँ हामी परिएको उत्पीडन मुक्तिको लागि हामी अगाडि लागेका हौँ। स्वाभाविक रूपले हामी त्यत्तिकै रमाइलो गर्नुको लागि मात्रै आफ्नो काम छोडेर घरमा दुःख गरेको पैसाहरू खर्च गरेको होइनौँ। तपाईँ हाम्रो उत्पीडन मुक्ति र हाम्रो न्यायको लागि हामी लडेको सन्दर्भसँग जोडिने कुरा हो। तसर्थ म धेरै कुरा राखिनँ। आजदेखि चुम्लुङमा तपाईँहरूले सम्पर्क गरेर 10,000 भन्दा माथि जति सक्नुहुन्छ यो सङ्गीत कोषलाई 10 लाखभन्दा माथि पुर्याएर लगौँ र हाम्रा कलाकारहरूलाई 2-3 वर्षमा यस्तै अझ योभन्दा ठुलो कार्यक्रम गरेर सम्मान गर्नु सकौँ भन्ने मैले यो अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याएँ। आशीर्वाद।
नै दाइले सधैँ युवा तङ्नामतिर चाहिँ तरर भन्नुहुन्थ्यो, अब यहाँ चाहिँ तरर होइन, शब्दले बुझ्नु भएको छ होला। यो पुरस्कारलाई लामो समयदेखि स्थापना भए पनि हामीले पूर्णता दिन सकेको छैनौँ। म अघिल्लो कार्यकालमा पनि हामीले पूर्णता दिने भनेर चाहिँ प्लानिङमा राखेको थियौँ, हुन सकेन। यो अहिलेकोमा चाहिँ हामीले चाहिँ अलिकति बल गऱ्यौँ भने अब यो वर्षभरिमा सक्यौँ भने राम्रै पनि हुन्छ होला भन्ने आशा गरेको छु। र बाहिर यत्रतत्र अलिकति पानी रहेको त फेरि सबै बाहिर जानुपर्छ, बाहिर रहनुहुनेहरू सबैजनालाई भित्र चाहिँ बोलाउनको लागि म अनुरोध गर्न चाहन्छु। हामी यो पहिलो सत्रको कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी दोस्रो सत्रमा चाहिँ हामी यालाङ, यो हाम्रो भक्तपुरको लिम्बू सांस्कृतिक परिषद चाहिँ परिषदको नेतृत्वमा हुनेछ। अनि त्यसै गरेर केसाम चाहिँ लिम्बू सांस्कृतिक परिषद काठमाडौँको नेतृत्वहरूमा रहनेछ। यसमा हाम्रो देवेन्द्र कुमार तुम्रोङ लगायतका टिमहरू, त्यसै गरेर यालाङ पनि चाहिँ हाम्रो काठमाडौँकै नेतृत्वमा रहनेछ। र माङहङ साम्लो चाहिँ हाम्रो उदय नेम्बाङ जो उदयमान कलाकारहरू हुनुहुन्छ। अनि हाकपारे पेन्युक साम्लो चाहिँ हाम्रो सुनिता वनेमहरूबाट आज टिपिकल हाम्रै कुराहरू चाहिँ सुन्नेछौँ। र त्यसभन्दा पछाडि चाहिँ हामीले जो अघि मैले कुरा नामहरू लिएको थिएँ, हामी नोगेन लिम्बू, कुशल थलङ, कञ्चन थलङ, शम्भु लगायतका कलाकारहरू मैले नाम लिन सकिनँ र यहाँहरूको चाहिँ लिम्बू भाषाको प्रस्तुतिहरू पनि हामी सुन्नेछौँ। र अब हामीले फेरि एकपल्ट बाहिर रहनुहुनेलाई चाहिँ फेरि मैले भित्र नै अनुरोध गरेँ, किनभने हामी अब प्रमुख अतिथिको मन्तव्य सुन्ने पालो भएको छ। अत्यन्तै व्यस्तताका बावजुद पनि उहाँ अघि पनि 3 बजी नै फर्किने भन्दै हुनुहुन्थ्यो। हजुर, सङ्घीय सल्लाहकार योगराज लिम्बू हाम्रो निवर्तमान अध्यक्ष अग्रभागमै आएर आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। अगाडि नै ड्यासमै आउनुहोला भन्न पनि अनुरोध गर्न चाहन्छु। र यो आजको कार्यक्रमका प्रमुख अतिथिले आफ्नो सम्बोधन यो हाम्रो 5 दिवसीय स्थापना दिवसको यो पहिलो कार्यक्रममा हुनुहुन्छ हाम्रो कियाचु सामकिलो केवाफुङ चुम्लुङ सङ्गीत पुरस्कार वितरण सँगसँगै हामी मुन्दुम स्वर्णिम साँझको कार्यक्रम र त्यो सँगसँगै हामी प्रदर्शनीका कुराहरू पनि हामी हेरिरहेका छौँ। यो सबै सबै कार्यक्रमलाई चाहिँ सल्लाह सुझावहरूसहित चाहिँ आफ्नो कुराहरू सम्बोधन राख्नको निमित्त म आजका प्रमुख अतिथि तुतु आदाङबा कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानमा भूपाल राईलो पेली फाक्तुङ।
धन्यवाद उद्घोषिका बहिनी तथा किरात याक्थुङ चुम्लुङका महासचिव, होइन बहिनी, महासचिवज्यू। यो किरात याक्थुङ चुम्लुङको 36औं वर्षगाँठमा आयोजित चुम्लुङ गीत सङ्गीत पुरस्कार वितरण तथा मुन्दुम स्वर्णिम साँझको पहिलो दिनको यो पहिलो सभाका सभाध्यक्ष तथा किरात याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्तेनज्यू, उहाँसँग मेरो नजिकबाट व्यक्तिगत ढङ्गले परिचय यही हलमा यही ठाउँमा भएको छ। यद्यपि हामी एकअर्कामा परोक्ष रूपले नोटिसमा रहेछौँ भन्ने कुरा अहिले थाहा भयो। र ड्यासमा आसीन किरात याक्थुङ चुम्लुङका सल्लाहकारज्यूहरू, आज सम्मानित पुरस्कृत स्रष्टात्रय स्वनामधन्य व्यक्तित्वहरू र आजको पहिलो दिनलाई यसरी सफल बनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण लिम्बुवानका सदस्यहरूलाई म सेवारो भन्न चाहन्छु। सेवारो स्वीकार्नु। कार्यक्रम भइरहेको, अगाडि बढिरहेको थियो, म त्यहाँ बसिरहेको थिएँ। आजका पुरस्कृत स्रष्टामध्ये एकजना प्रेम पन्दाकज्यू, यद्यपि तीनजनै सम्मानित व्यक्तित्वहरूसँग मेरो घनिष्ठ सम्बन्ध छ उहिलेदेखि। प्रेम पन्दाकज्यूको घर ताप्लेजुङ रहेछ। झट्ट मैले सम्झेँ, आजभन्दा 10-12 वर्ष अगाडि झुमा लिम्बूको लागि लिम्बुवानको एउटा केन्द्रमा रहेको ताप्लेजुङको विषयमा गीत लेखेको थिएँ। त्यो स्मरण भयो मलाई आज। त्यो अलिकति यहाँहरूलाई सुनाइदिन्छु म। शिरमाथि कञ्चनजङ्घा, छातीभरि तमोर गङ्गा, हरेक बिहान आँखाभरि दर्शन फक्ताङलुङ, सेवारो सेवारो प्यारो ताप्लेजुङ। यो गीत किन मलाई स्मरणमा आइरहेछ भने दुईटा कारणले। पहिलो कारण चाहिँ आन्दोलन अभियानात्मक अथवा भावनात्मक सम्पूर्ण आयामबाट म लिम्बुवानसँग नजिक छु। वास्तवमा उहिलेदेखि लिम्बुवानको आन्दोलन अभियानसँग परोक्ष रूपले जोडिएर सृजनाको रूपले अथवा अभियानमा उपस्थितिको रूपले म लिम्बुवानसँग जोडिएको व्यक्ति हुनाले त्यो गीत स्मरणमा आएको। र त्यो गीत सँगसँगै यहाँहरूलाई मेरो ठ्याक्कै 5 बजे एउटा कार्यक्रम छ। अहिले सम्भवतः 5:15 भइसकेको छ, 5:15 भइसकेको छ। यतिखेर मेरो त्यो एउटा कार्यक्रम चलिरहेको होला अथवा स्टार्टिङ भइरहेको होला। तैपनि अध्यक्षज्यूले, आजका सभाध्यक्षज्यूलाई मैले के भने भने त्यो कार्यक्रम चल्दै गरोस्, अन्तिममा गएर भए पनि म सम्बोधन गरौँला, यो कार्यक्रममा चाहिँ अन्तिमसम्मै बस्छु म, यो पहिलो सत्रको कार्यक्रममा चाहिँ भनेर उहाँलाई। किनभने अघि नै मैले भने हरेक विषयले जोडिएको लिम्बुवानसँग, लिम्बुवानका व्यक्तिहरूसँग भावनात्मक रूपले जोडिएको एउटा व्यक्ति हो म। त्यसले गर्दाखेरि यो कार्यक्रम मेरो आफ्नै हो, मेरो आफ्नै हो भनेर त्यस्तो बोध भएपछि मलाई वास्तवमै यो कार्यक्रम बिचमा छाडेर हिँड्न पटक्कै मन लागेन र म अन्तिमसम्मै बसेँ, बस्दैछु र सिद्धिएर म जानेवाला छु। अब यो देश निर्माणमा अहिलेसम्मको इतिहासमा यहाँ लिम्बू समुदायमा सम्पूर्ण थुप्रै अध्येताहरू हुनुहुन्छ, इतिहासकारहरू हुनुहुन्छ, सबैले थाहा छँदैछ। यो देश निर्माणमा विगत इतिहासदेखि अहिलेसम्म लिम्बुवान र किराँत प्रदेशका व्यक्तिहरूको रगत बगेको छ, आँसु पसिना बगेको छ। त्यही कारणले यो देश अहिलेसम्म नेपाल भन्न लायकको छ। हिजो काङसोरेदेखि लिएर रामप्रसाद राईदेखि लिएर अहिलेसम्मको लाझ्याङसम्मको इतिहास अथवा घटनाहरू हाम्रो मनमा अहिलेसम्म पनि गाढा ताजै छ। यसरी निर्माण भइराखेको देश हो यो। तर हामीले अहिले मलाई कता कता दुःख पनि के लाग्यो, 36औं वर्षगाँठमा छौँ, 36औं हामी यो संस्थाको जन्मदिन मनाउँदैछौँ। 36औं वर्षगाँठको उपलक्ष्यमा पनि देश जस्ताको तस्तै छ। सबभन्दा ठुलो समस्या यही नै छ। गणतन्त्र बहाली भएको समेत 15-16 वर्ष भइसकेको छ र पनि देश जस्ताको तस्तै छ।
हामीले गरिरहेको काम, आज हामीले जुन के अरे यो चुम्लुङ सङ्गीत पुरस्कार दिँदैछौँ, यो त राज्यको पुँजी हो नि त, राज्यको सम्पत्ति हो। राज्यले अङ्गीकार गर्नु पर्यो कि यो लिम्बू सङ्गीत भनेको, राई सङ्गीत भनेको, गीत भनेको, गायन भनेको राज्यको पुँजी हो भनेर राज्यले अङ्गीकार गर्नुपर्ने, राज्यले स्वामित्व बोध गर्नुपर्ने विषय हो। तर 36औं वर्षमा सम्म पनि राज्य जहीँको तहीँ छ। त्यही कारणले हामी लिम्बू समुदायहरू, हामी यता माझ किराँतका राई समुदायहरू आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो सामाजिक संस्थालाई अगाडि बढाएर हाम्रो आवाजहरू, हाम्रो पहिचानका मुद्दाहरू अगाडि बढाइराख्नु परेको छ अहिलेसम्म पनि। अहिले पनि हामीले हाम्रो विषयहरू यसरी नै केही हाम्रा सदस्यहरू बटुलेर, केही हाम्रा जनमानसहरू बटुलेर गर्नु परिराखेको छ, तर राज्य बेखबर छ। अचम्मको देश छ यो, किनभने राज्य असहिष्णु भएकै कारणले गर्दाखेरि सदियौँसम्म हामी यो अवस्थामा बसिराख्नुपर्ने स्थिति भएको छ। राज्य असहिष्णु भयो भने त्यो हामी बडो आन्दोलित त हुन्छौँ, तर कहीँ न कहीँ केही न केही समस्याका कारण, केही न केही हाम्रा कमजोरीका कारण फेरि हामीले घुँडा टेकिराख्नु परेको स्थिति छ। सम्पूर्ण कुरो राज्यले असहिष्णुता जाहेर गरेर विगतदेखि अहिलेसम्म हामीमाथि त्यो कुरा भइराखेको अवस्था छ। अघि हामी हेर्दै हेर्दै आयौँ बाहिर, अब यो झन्डै झन्डै 5 दिने महोत्सव यो किरात याक्थुङ चुम्लुङको बाहिर के अरे धाननाथ समेत पनि हेर्दै हेर्दै आएँ मैले, हेर्दै हेर्दै आएँ। यहाँ मुकुमलुङको चाहिँ चित्र पनि हेऱ्यौँ हामीले। यो शासकहरूको चाहिँ मनोविज्ञान के रहेछ भने शासकहरूले शासन गर्नुको लागि सबभन्दा ठुलो औजार, सबभन्दा ठुलो हतियार चाहिँ स्थान नामहरूमाथि पहिला एट्याक गर्दो रहेछ, प्रहार गर्दो रहेछ। अहिले मुकुमलुङ पाथीभरा र मुकुमलुङ भर्सेस एउटा ठुलो मुद्दा लिम्बुवानमा उठिराखेको छ। हिजो तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाइएकै थियो। मैले एउटा कान्तिपुरमा आर्टिकलै लेखेँ, भोजपुरलाई हाम्रो पुर्ख्यौली नाम, हाम्रो रैथाने नाम खिका माक्सा थिएछ पहिला। खिका भनेको व्यक्तिको नाम, माक्सा भनेको ज्वाइँ। त्यो खिकाको नामले रहेको ठाउँको नाम रहेछ। पृथ्वीनारायण शाहले एट्याक गरेपछि भोजपुर बनाइयो। भोजपुरको एउटा नामले सम्पूर्ण खिका माक्साको त्यो पेरिफेरीको हजारौँ वर्ग फिट, हजारौँ वर्ग माइल क्षेत्रका सम्पूर्ण स्थान नामहरू लोप भए। शासकहरूले के बुझेका रहेछन् भने हामी त हाम्रो इतिहास त खोला, नाला, ढुङ्गा, पहाड, पर्वत यसमा हुँदो रहेछ हाम्रो इतिहास, अलिकति इतिहास त। त्यसले गर्दा ती सम्पूर्ण पहाड, पर्वत, खोला, नाला, गाउँ ठाउँको नाम विस्थापित गरेर अर्को नाम, उनीहरूको नाम राखिदिएपछि त्यो इतिहाससँग हामी च्युत हुँदो रहेछौँ। त्यो इतिहाससँग हाम्रो सम्बन्ध च्युत हुँदो रहेछ, सम्बन्ध तोडिँदो रहेछ र हामी बिस्तारो बिस्तारो आफू को हौँ भन्ने बिर्सिँदो रहेछौँ र त्यो बिर्साउने काम चाहिँ शासकहरूले गर्दो रहेछ। अहिले भोजपुरमा होस् या जहीँ तहीँ तपाईँको स्थान नाममाथि हामी आदिवासी जनजातिले बडो जब्बर ढङ्गले कुराहरू उठाइराखेका छौँ। तपाईँहरूलाई एक दुईवटा घटना सुनाउँछु। अहिले डाँडा काँडा नेपालको पूर्वमा जानुहोस् या पश्चिममा जानुहोस्, डाँडा काँडामा हेर्नुहोस्, जताततै हिन्दू मन्दिरहरू बनाइराखिएको छ। बागलुङमा गएँ एउटा कार्यक्रममा, माथि एउटा अत्यन्तै सुन्दर डाँडा रहेछ। त्यो डाँडाको नाम के भनेर मगर समुदायलाई सोधेँ, थाहा छैन मगरहरूलाई। मगरा क्षेत्रमा त हरेक चिजको, हरेक वस्तुको त मगर भाषाबाट नाम हुनुपर्ने नि, थाहा छैन। कैयौँ वर्ष अगाडि थियो त्यो डाँडाको नाम अर्कै बनिसकेको छ र त्यहाँ अहिले अग्लो अग्लो हनुमानहरूको मन्दिर, विष्णुहरूको मन्दिर, भगवानहरूको मन्दिर निर्माण भएको छ। अनि मैले त्यहाँनिर एउटा कार्यक्रममा बागलुङे जनताहरूलाई साँची राखेर, कार्यक्रम चाहिँ साहित्यिक कार्यक्रम थियो, बागलुङे जनताहरूलाई साँची राखेर मैले के भने भने कृपया यो डाँडाहरूलाई अतिक्रमण नगरिदिनुहोस्। यो डाँडा मगरहरूको इतिहास हो, पहाड खोला नाला नदी मगरहरूको इतिहास हो। यो डाँडा अतिक्रमण नगरोस्, त्यहाँ मन्दिर नबनाइदिनुहोस् तपाईँहरूले भनेर मैले त्यहाँ अनुरोध गर्नु पर्यो। यस्तो घटनाहरू नेपालमा घटिराखेको छ। यो घटनाहरूले के गरिरहेछ भने क्रमशः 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 हाम्रो इतिहासहरू विलोपीकरण हुँदै जाँदैछ। ती डाँडा काँडासँग हाम्रो सम्बन्ध बिस्तारो बिस्तारो टुक्रिँदै जाँदैछ। यसको अर्थ के हो भने हाम्रो इतिहास टुक्रिँदै जाँदैछ। किनभने हामी त मौखिक इतिहास प्रणालीमा, मौखिक इतिहास र मौखिक ज्ञान प्रणालीमा अहिलेसम्म बाँचिराखेको जातिहरू हुन्। त्यसले गर्दाखेरि म यहाँहरूलाई विशेष गरेर आग्रह के राख्न चाहन्छु भने हाम्रो इतिहासहरू डाँडा काँडासँग जोडिएको छ, त्यसलाई हामीले बचाउनु छ। अर्को एउटा घटना, म कुलपति हुनुसाथै सने पाँचथरको एउटा कार्यक्रममा गएको थिएँ म, प्राम्बुङ भन्ने गाउँमा। त्यो प्राम्बुङ भन्ने गाउँमा एउटा ठुलो चप्लेटी ढुङ्गा रहेछ। त्यो चप्लेटी ढुङ्गामा चाहिँ बसेर उहिलेका हाम्रा पुर्खाले चाहिँ धनुकाँड हान्दा रहेछ पारी गाउँमा। पारी गाउँ र वारी गाउँको दुईटा धनुकाँड हानाहान गरेको युद्ध गर्ने थलो रहेछ एउटा ठुलो चप्लेटी ढुङ्गा। त्यो चप्लेटी ढुङ्गालाई अहिलेका मानिसहरूले रातो रङ्गले रङ्गाएर भर्सक रङ्गिन बनाएर राखेको रहेछ। अनि मैले त्यहाँ अनुरोध गरेँ, यो ढुङ्गालाई जस्तो कलरमा थियो त्यस्तै राखिदिनु होला, यो इतिहास हो हाम्रो, रङ्गिन नबनाउनु होला, बरु वरिपरि यसलाई सुरक्षाको लागि के गर्नुपर्छ गर्नुहोस्, वाल लगाउनुहुन्छ कि के अरे बार बार्नुहुन्छ कि, तर रङ्गले विरूपीकरण नबनाइदिनु होला, हाम्रो इतिहास रङ्गिन छैन, त्यस्तो भन्नु पर्यो। र हामी यो इतिहास, यस्तो इतिहासबाट गुज्रिँदै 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 आएर आज म धेरै बोल्न चाहन्न, अलि छिटै नै अब जानुपर्ने पर्छ मैले। र आजको खास गरी तीनजना स्रष्टाहरू, भगत सुब्बाज्यू, प्रेम पन्दाकज्यू, हाम्रो यासिली येङहाङ, तिनैजनासँग संयोगले मेरो भावनात्मक सम्बन्ध उहिलेदेखि अहिलेसम्म कता कता के केले जोड, के के जोड तीहरूले जोडेर उहिलेदेखि म भगत सुब्बाज्यूलाई त उहाँको नाम सुन्नु साथ बडो खुल्दुली लाग्यो भेट्नको लागि। उहिले 36-37 सालतिरै उहाँ र हामी उहाँको कोठामा गएर, उहाँलाई सम्झना छ कि छैन, उहाँ त्यतिखेर यहाँ पुलचोक कतातिर बस्नुहुन्थ्यो। म भर्खरै काठमाडौँमा भोजपुरबाट एसएलसी दिएर आएर कलेज पढ्दै गर्दा उहाँको कोठामा गएर हामी गीत गाउँथ्यौँ, उहाँ गिटार बजाउनुहुन्थ्यो, हामी गीत बनाउँथ्यौँ, गाउँथ्यौँ। त्यो सम्झना एकदमै नोस्टाल्जिक भएँ म आज। प्रेम पन्दाकज्यूसँग उहिलेदेखि उहाँको रचनासँग म के अरे अत्यन्तै परिचित। यासिली योग्याङसँग त बडो आज दोस्रो चोटिको संयोग भयो, खोलिदिउँ उहाँलाई। ऊ भर्खरै मात्रै राज्यले वितरण गर्ने प्रतिभा पुरस्कार प्राप्त व्यक्ति, संयोगले त्यो पुरस्कार बाँड्ने वितरण गर्ने निकायको संयोजक मै थिएँ। र आज फेरि मेरै हातबाट यासिलीलाई फेरि दोस्रोचोटि सम्मान गर्ने अवसर पाएँ। यी तिनैजना लिम्बुवानका लिम्बू स्रष्टाहरू, अघि पूर्ववक्ता मित्रले भन्नुभयो कलाकारहरू राज्यले गहनाको रूपले मान्छन् भन्नुभयो। वास्तवमा यी तिनैजना स्रष्टाहरू कलाकार हुन्, कलाकार मात्रै होइनन्, अभियन्ताहरू हुन्। हाम्रो चेतनाको विस्तारको लागि, हाम्रो विचारको विस्तारको लागि, हाम्रो वैचारिकीलाई स्थापित गर्ने काममा सबभन्दा ठुलो हात कलाकारहरूको हुन्छ। त्यसले गर्दाखेरि कलाकार गहना मात्र होइन, कलाकार भनेको विचारका वाहकहरू हुन्। त्यसले गर्दा लिम्बू समुदायको लागि यी तिनजना उहाँहरू भनेको वास्तवमा एउटा इतिहासको सांस्कृतिक माइलस्टोनहरू हुनुहुन्छ उहाँहरू। उहाँलाई किरात याक्थुङ चुम्लुङले यसरी सम्मान गर्नु भनेको वास्तवमा कता कता म आफैले पनि सम्मान गरे जस्तो बोध भइराखेको छ अहिले। त्यसले गर्दाखेरि अत्यन्तै खुसी प्रकट गर्न चाहन्छु म यो समारोहमा। र यो 5 दिने बडो महोत्सव किरात याक्थुङ चुम्लुङको हुन गइरहेको बुझेँ मैले। त्यसको यो पहिलो दिन बडो सफलताका साथ सम्पन्न भयो। यो 5 दिनको तपाईहरूको कार्यक्रमको लागि एकदमै भित्रै दिलदेखि नै, हृदयदेखि नै म शुभकामना, प्रगति, सफलताको शुभकामना र सम्पूर्णलाई फेरि पनि जो जो यहाँ हुनुहुन्छ सम्पूर्णलाई अन्तिममा म के आग्रह गर्न चाहन्छु भने हाम्रो आफ्नो पहिचानको लागि जहाँ जो छौँ, जस्तो अवस्थामा छौँ, अडिग भएर लड्नु पर्यो। पहिचानको मुद्दामा दुईटा कुरा प्राय म कमजोरी देख्छु हाम्रो आदिवासी जनजातिको। एउटा चाहिँ पहिचानको विषयमा नै स्वामित्वकरणको अभाव छ। हाम्रो संस्कृति यो हो, हाम्रो इतिहास यो हो, हाम्रो भाषा यो हो, हाम्रो पहिचानको अवयवहरू यी यी हुन् भनेर स्वामित्वकरणकै अभाव छ हाम्रो आदिवासी जनजातिमा। दोस्रो, पहिचानलाई राजनीतिकीकरण गर्ने सवालमा हामी अत्यन्तै कमजोर छौँ, अत्यन्तै कमजोर छौँ। र खास गरी म यहाँहरूलाई भन्छु, यहाँहरू सबै हामी कोही न कोही पार्टीमा आबद्ध छौँ होला। मैले यति भन्दाखेरि अन्यथा पनि हुन जान्छ भने अन्यथा नै होस्, तर म प्राय के भन्ने गर्दैछु भने हाम्रो पहिचानको मुद्दामा सबभन्दा डरलाग्दो घातक चाहिँ नेपालको दलीय सिस्टम भइराखेको छ अहिले। किनभने नेपालमा 100वटा पार्टी छ, 100वटै पार्टीमा हामी छौँ, 100वटै पार्टीमा लिम्बू छ, 100वटै पार्टीमा राईहरू छ। त्यसले गर्दा पहिचानको मुद्दा भनेको चाहिँ आन्दोलनको मुद्दा रहेछ, यो भोटिङको मुद्दा होइन रहेछ, चुनावले जितिने विषय होइन रहेछ भन्ने कुरा एकदमै पुष्टि भयो यो देशमा। त्यसले गर्दाखेरि पहिचानको मुद्दामा चाहिँ हामी जहाँ जहाँ जो जो जुन जुन कित्तामा छौँ सबै
वाचनहरू सबै सुनिसक्यौँ। हामीलाई अब लिम्बुवान कि लिम्बुवान भन्दै उनाचुकमा गाउनुभएका गीतहरूलाई चाहिँ अब हामीले सबैले स्मरण गरिसक्यौँ। उहाँ अन्तिममा आउनुभए पनि उहाँलाई बधाई तथा शुभकामना र उहाँको पुरस्कार ग्रहणको लागि म उहाँलाई अग्रभागमा अनुरोध गर्न चाहन्छु भने म सभाध्यक्षलाई माला र सिलाम सागमाले अर्पण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु र आजका प्रमुख अतिथिबाट उहाँलाई पागासँगै सम्मानपत्र र रु नगद 25,000 नगद पनि चाहिँ हस्तान्तरण गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। र यो अहिले हाम्रो पहिलो सत्रको हामी समापनको सङ्घारमा पुग्न आँटेका छौँ। यो समापन भइसकेपछि पुरस्कृत व्यक्तित्वहरूसँग हामी फोटो खिच्नेछौँ। हामी हाम्रा परिकारका चाहिँ खाने चिजहरू पनि खानेछौँ। हामी हाम्रो भित्तामा टालिएका नो कोशीका विरुद्धका आर्टहरू, नो केवलकारका विरुद्धका आर्टहरू पनि हामीले चाहिँ हेर्नेछौँ। हामी पुस्तकहरू पनि किन्नेछौँ। यहाँ सबैजनालाई फेरि पागा त्यसै गरेर प्रमाणपत्र र नगद हस्तान्तरणको निमित्त म आजका प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु र ग्रहणको लागि पुरस्कृत व्यक्तित्व भगत सुब्बा, म उहाँलाई बधाई तथा शुभकामना। अलिक धेरै जोरदार ताली गरौँ। अब हामीसँग अझै अर्को फेरि लिम्बुवान लाजे तारा ता भन्दै फेरि अर्को गीत आउनको लागि पनि चाहिँ हामीले अपिल गरौँ। ठुलो भयो कि क्या हो। त्यसै गरेर उहाँलाई सम्मान पत्रसहित रु 25,000को नगद। हामी छुट्टा छुट्टै विधामा हामी सबैलाई थाहा छ। यहाँहरू सबैजनालाई फेरि बधाई शुभकामना सँगसँगै यो अनुरोध गर्न चाहन्छु हाम्रो गायिका मनु नेम्बाङ उहाँले सम्मान गर्दै हुनुहुन्छ खादाले सम्मान गर्नको लागि। विशेष गरेर प्रेम पन्धा दाइले हाम्रो स्वास्थ्य लाभको कामना, त्यसै गरेर हाम्रो चाहिँ सबैजनालाई बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रा गायिका र किराँत याक्थुङ चुम्लुङका पूर्व केन्द्रीय सदस्य हाम्रो मनु नेम्बाङ, त्यसै गरेर हाम्रा हाङ चेम्जोङ अहिलेका वर्तमान जल्दो बल्दो उदयमान निर्देशक कलाकार हाङ चेम्जोङ उहाँले सिलाम सागमाले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरू सबैजनालाई धन्यवाद। र यति भन्दै म यति कुराहरू राख्दै फोटो सेसन।
गर्दै गर्नुहोला। म आजको सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङबा चुम्लुङ दाङबा तुतु आदाङबा प्रेम हेक्तेलले कन पहिलोबा थिम्बेन कुनुमा चोङमन लागि चाहिँ पेली फाक्तुङ।
योरे योरे नोगेन आदाङमा आइन्समा कनानी मुन्दुम स्वर्णिम सास हेर्नु सोरिके आइन्समा नि सुम्सी बिदा पुरस्कार हामगन थिम्बेबा अनि अब तुम्माङ गेदाबा प्रमुख अतिथि तुम तरेबा आदाङबा तरेबा कुलपति भूपाल राई आदाङबा हेर्नुस् आइन कनानी थिम्बे केदाबा किराँत याक्थुङ चुम्लुङबा तरेबा सुजा दाङबा आदाङबा हेर्नु सोरिके यो कार्यक्रमलाई माया गरेर आउनुहुने तमाम चुम्लुङ कर्मी याक्थुङ अनि सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरेर आज पुरस्कृत तीनजना महान रूपमा समाजलाई योगदान गर्ने तीन स्रष्टा व्यक्तित्वहरू, यहाँहरू सबैलाई लुङमेन्दिङ सेवारो दोन्दुङ ल म छोटकारीमा आजको कार्यक्रमलाई विसर्जन गर्न लागिरहेको छु। पहिलो सत्रलाई सर्वप्रथम आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी मुद्दामा मिलेका छौँ, भावनामा मिलेका छौँ, सँगसँगै अभियान र आन्दोलनको आवाजहरूलाई बुलन्द गर्ने सन्दर्भमा मिलेका छौँ। त्यो क्रममा मैले केही दिन अगाडि किराँत राई आयोखाको स्थापना दिवसमा गएर यस्तै कुराहरू पोखेको थिएँ, कुरा गर्ने अवसर पाएको थिएँ। मलाई त्यही महसुस भइराखेको छ। आज हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति जस्तो एउटा महत्त्वपूर्ण स्थानमा पदासीन रहनुभएको बेला हामीसँगै अभियन्ताको रूपमा, एउटा जीवन्त योद्धाको रूपमा उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा मात्र यहाँ प्राप्त गर्न सकेनौँ। खासमा उहाँले धेरै मन छुने विषयहरू हामी लिम्बू अनि त्यो भूगोलको इतिहास लिम्बुवान अनि त्यो भूगोल सँगसँगै रहेको अरुण वारी र पारीको किराँत भूगोल, दुईटा भूगोल बीचको इतिहासहरूलाई जोडेर सुन्दर रूपमा प्रस्तुत गर्नुभयो र त्यसले जहाँसम्म लाग्छ हामीलाई उत्साह, जागर र जोस प्रदान गरेको छ। यति महत्त्वपूर्ण विचारहरू दिँदै हामी माझ यो समयसम्म रहनुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै हाम्रो यात्रा निरन्तर जारी रहोस्, म त्यसमा अपेक्षा गर्न चाहन्छु। र आज चुम्लुङ कर्मी अनि तमाम महानुभावहरू जसले यो कार्यक्रमलाई आजसम्म अहिलेसम्म सफल पार्नको लागि साथ दिनुभयो, धन्यवाद दिन चाहन्छु। र यो पछाडिको खास रूपमा हाम्रा याक्थुङ समुदायका एकदमै स्थापित कलाकारहरू जो लिम्बू गीतहरू नै गाउनुहुनेछ या नेपाली गीतका गीतहरू गाउनुहुनेछ, उहाँहरू सँगसँगै हामी 1-2 घन्टा अझै पनि नाच्नेछौँ, गाउनेछौँ। त्यसको लागि यहाँहरू बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस सँगसँगै हाम्रा आज पुरस्कृत व्यक्तित्वहरू तीनजना, लाजेसा याक्थुङबा, त्यस्तै गरेर प्रेम पन्दाक अनि यासेली योङाङ, तिनैजनालाई म उत्तरोत्तर प्रगति सुस्वास्थ्यको शुभकामना दिन चाहन्छु र आगामी दिनमा थप यस्ता सृजनाका चाङहरू अझ पनि दर्जनौँ, सयौँ, हजारौँ यहाँहरूको तर्फबाट हाम्रो समुदाय, देश र आन्दोलनको लागि र मुक्तिको लागि पुनर्सृजना होस्, म यो शुभकामना दिन चाहन्छु। र यो क्रममा मैले भगत सुब्बा र प्रेम पन्दाको विषय धेर कुरा गर्न परेन। हाम्रो लागि गीत र सङ्गीतको क्षेत्रमा स्थापित हुनुहुन्छ। यासेलीज्यू चुम्लुङकर्मी पनि हुनुहुन्छ र उहाँको पनि मैले चर्चा गरिनँ किनभने अघि नै भइसकेको छ। एउटै कुरा म यसमा सन्दर्भ जोड्न चाहन्छु। यसपटक हामीलाई निकै डर लागेको थियो।
किरात याक्थुङ चुम्लुङले यो किरात याक्थुङ चुम्लुङ सामकेलो गेवा फुङवा सङ्गीत कोषको, चुम्लुङ सङ्गीत कोषको मार्फत यो पुरस्कार वितरण गर्दै गर्दा हामी सँगसँगै चुम्लुङ कर्मीको रूपमा केन्द्रीय समितिमा रहनुभएको यासेल योङहाङ जो सचिव हुनुहुन्छ उहाँ छनौटमा पर्नुभयो, छनौटकर्ता टिमले छान्नुभयो अनि त्यसलाई हामीले अनुमोदन गरेर अगाडि लैजाँदाखेरि एउटा डर मलाई एकदमै हामीलाई लागिरहेको थियो। त्यो चाहिँ तरेबा तरेमा लरेम्मे आफेरक तरेम्मे र मुन्दुम वाइङ्ग गाउँमा तरेबा तरेबा लरेम्मे आफै तरेम्मे भन्ने चाहिँ त्यो चाहिँ गाउँमा पाहुना आउँदाखेरि पाहुनाको नाममा सबै भेला गर्ने अनि पाहुनाहरूलाई बाहिर राख्ने अनि भित्र चाहिँ आफै कुनामा लुकेर खाएको खाइ गर्ने के, त्यसलाई रिफ्लेक्ट गरेर तरेबा तरेबा लरेम्मे आफै र तरेम्मे भनेर बाहिर चाहिँ पाहुनाहरू रिसाएर बस्नुहुन्थ्यो अरे के। त्यही जस्तो चुम्लुङले आफै पुरस्कार राख अनि आफै तिमीहरू चाहिँ चुम्लुङको नेताहरूलाई बाँड भनेर चाहिँ व्यापक गाडी आउँछ कि जस्तो लागेको थियो। तर आजको दिनसम्म त्यो आएन र यसले गर्दा हामीले उचित व्यक्तित्वलाई छनौट गरेछौँ भन्ने महसुस भएको छ। किनभने यदि त्यसो नभएको भए यो गाली वर्षा आइसक्थ्यो। मलाई राम्ररी थाहा छ अहिले गाली वर्षाउने माध्यमहरू अत्यन्तै सस्तो, अत्यन्तै सुलभ र अत्यन्तै सहज छ, जुन हामी एउटा कोठामा आफ्नो ओछ्यानमा बसेर आफ्नो बोयफ्रेन्ड लर्डफ्रेन्ड सँगै बसेर श्रीमान श्रीमतीसँगै बसेर पनि गाली गर्न सकिन्छ। तर त्यो आएन। त्यसैले हामीले एउटा यो निर्णय के गरेका छौँ भन्दाखेरि चुम्लुङमा प्राय लाग्ने मान्छेहरू नै लिम्बूको लागि काम गर्ने रहेछन्। लिपि पढ्नु पर्यो, लिपि लेख्नु पर्यो, गीत लेख्नु पर्यो, सङ्गीत लेख्नु पर्यो, गाउनु पर्यो। जसलाई छुन्छ उसले लेख्ने, उसले गाउने र उसले सङ्कलन गर्ने रहेछ। र त्यो मान्छे नै आफ्नो सङ्गठनलाई जीवन्त र आफ्नो समाजलाई जीवन्त बनाउनको लागि चुम्लुङ जोगाउन पनि लाग्ने रहेछ। त्यसैले चुम्लुङमा लागेकै भरमा त्यो पुरस्कार पाउन हकदार हुँदैन भन्दाखेरि अन्याय हुन्छ होला। जो आजीवन चुम्लुङमा रहिरहन्छ, काम गरिरहन्छ भने उसले आजीवन सृजना गर्दाखेरि, समाजमा योगदान गर्दाखेरि पनि उसले पुरस्कृत हुने मौका नपाउने भयो चुम्लुङभित्रकोलाई। त्यसैले यो बाटो खोलिदिउँ भन्ने धेरै अगाडिदेखि बहस थियो, त्यसलाई चिर्ने प्रयास गरेका छौँ र आगामी दिनमा समाजले एउटा निर्देशित गरे अनुसार यो निर्णय ठिकै भए स्थापितै भएर जानेछ, बेठिक भएमा फेरि पुनर्विचार पनि गर्न सकिएला। त जहाँसम्म आजको अनुमोदनले यो ठिक भयो भन्ने मलाई लागेको छ र यति कुरा मैले राखेँ। यति भइसके पछाडि अब गीत सङ्गीतको क्षेत्रमा हामीले मौलिकताको विषयलाई अलिक बढी कुरा गरेका थियौँ। त्यसमा मलाई बेला बेला म आलोचना गर्ने गर्छु, केही क्रिटिकल आलोचनात्मक चेतको कुरा गर्ने प्रयास गर्छु। त्यसमा एउटा हाम्रो गीत सङ्गीतको साथीहरूलाई आज म औपचारिक रूपमा भन्न चाहन्छु, नेपालको पहिलो याक्थुङ गीत गाउने लिम्बू गायक अनि पहिलो लिम्बू गीत भनेर जुन छनौट भएको छ, मैले चाहिँ त्यसलाई आलोचनात्मक चेतले हेर्ने रहेछु। त्यो कुन रहेछ भन्दाखेरि गीत गाउने कविता आले दिदी एकदमै सम्मानित, म उहाँलाई सधैँ सम्झन्छु, सम्मान गर्छु। गीतको बोल चाहिँ के रहेछ भन्दाखेरि यहाँहरू कसैले सुन्नु भएको छ? छ पक्कै पनि। गीतको बोल चाहिँ साता गुरु शैली खापु ढ्याङ ढ्याङ जारी जोक्सी भाषाङ केसा झ्याङ झ्याङ भन्ने रहेछ क्या। साता गुरु शैली खापु ढ्याङ ढ्याङ जारी जोक्सी भाषाङ केसा झ्याङ झ्याङ। यो सङ्कलन गरिएको त हो, तर यो लिम्बू गीत हो कि होइन क्रिटिकल्ली हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने साता गुरु साइलीसम्म त्यो जम्मै नेपाली हो अथवा खस नेपाली हो, त्यो शब्द पनि खस नेपाली हो, त्यसले अर्थ दिने पनि खस नेपाली हो। खापु ठ्याङ ठ्याङ भाइन्छ बरु याक्थुङ बान्दाङ बिलामी हेक्याङ जारी जोक्सी भाषाङ, जारी भन्ने पनि नेपाली अथवा खस नेपाली हो, चोक्सी भाषाङ भन्ने चाहिँ याक्थुङ भयो हैन। केसा झ्याङ झ्याङ भनेको चाहिँ अब जारी गरौँ भने तिम्रो छोराछोरीहरू दायाँ बायाँ छन् के गर्ने भन्ने खालको त्यतिसम्म अर्थ हेर्दाखेरि यो जुन निर्णयहरू गर्दाखेरि हामीले संवेदनशील भएर सोच्नुपर्छ होला। तथापि मेरो यसमा विरोध होइन।
खालि आलोचनात्मक विषयवस्तु प्रस्तुत गर्न मात्रै खोजेको मैले। यसरी गीत सङ्गीतको कुरा गर्दाखेरि स्रष्टा, गायक, सङ्गीतहरूलाई दिँदै गर्दा हामीले मौलिकतालाई निकै योचोटि ध्यान दिएका छौँ। यसमा च्याब्रुङको सङ्गीत छैन, भायोलिनको गिटारको मात्रै छ भने कसरी सङ्गीतमा दिनु हौ पुरस्कार भनेर कुरा गरेका छौँ। कोम्बाङ मेमुक्नेन मेबी तेला फेवादिकाङ मेमुक्नेन बा गिटारेनु साराङ गिल्ल हाराङ केरेङाङ केरेङ मुकिला आखला अलिक पो यो सङ्गीत भन्ने पनि हाम्रो निकै चर्चा चलेको थियो। यसरी म यो कुराहरू गर्दै अब आगामी दिनमा यो सङ्गीत कोष मार्फत चाहिँ हामीले अब कम्तीमा नृत्यलाई पनि सँगै लगाएर लैजाउँ। त्यसको लागि सायद नृत्य भनेको फेरि पहिलोमा त च्याब्रुङ नाच्ने नै हुन्छ होला, त्यस पछाडि अर्को नृत्य हुन्छ होला, त्यो विधा पनि हामी थप्नेछौँ यसमा। यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बाँकी छलफल हामी गर्दै जानेछौँ र यसरी यो विषयमा थप्ने कुरा गर्दै गर्दाखेरि अघि नै आह्वान भएको छ, हामीले केवल 10-10 हजार यो कोषमा दियौँ भने 100 जनाले 10,000 दियौँ भने 10 लाख हुन्छ, 200 जनाले 10,000 दिने आँट गऱ्यौँ भने 20 लाख हुन्छ, 300 जना लिम्बूहरू 4 करोड के अरे 4 लाख लिम्बूहरू मध्ये प्रतिनिधित्व गरेर 400 जनाले दियौँ भने 40 लाख हुन्छ। मलाई लाग्छ लिम्बूहरू दिलदार हुनुहुन्छ, अघि नै उपाध्यक्षले आह्वान गर्नुभएको छ, यहीँबाट 8-10 जनाको हात उठिहाल्छ कि जस्तो लाग्छ, कसो पो गरौँ, अहिले नउठे पनि मनभित्र उठिसक्यो। त्यसैले त्यो मनभित्र उठेको चाहिँ आह्वान हामी यो 5 महिना 6 महिनासम्म यसको निश्चय पनि त्यो समय रहन्छ, त्यसमा यहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने कुरा पनि फेरि आह्वानमा जोड आह्वान दिन चाहन्छु। र अब कलाकारहरू जो आउनु भएको छ यो पछाडि प्रस्तुत गर्नको लागि हाम्रो मुन्दुमी लगायतका गीत सङ्गीतमा तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई रमाउने गरी हामीले यहाँहरूले गरिदिनु होला। यो कुरा म राख्दै अन्त्यमा एउटा कुरा चाहिँ भन्न पर्ला, यसको बाँकी कुरा चाहिँ म 17 गते बढी भन्छु। आज एउटा मात्रै जारीलाई के भन्छ एकचोटि मलाई भनिदिनुहोस्।
जारीलाई लिम्बू भाषामा के भन्ने त भनिदिनु न हामी सबैलाई।
ठिक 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 ठिक, जारीलाई के भन्छ भन्ने लिम्बू भाषामा भन्नु पर्यो है। भाषाविदहरू आदाङ बादाङमाहरू को को हुनुहुन्छ ल, म यो भाषाविदहरूलाई छोडिदिएँ। जारीलाई लिम्बू भाषामा के भनिन्छ, यो चाहिँ हाम्रो वरिष्ठ गायिका मनु नेम्बाङज्यूको आह्वान छ, उहाँलाई सबैले हामीले प्रदान गर्नुपर्ने भयो। अब यसो भन्दै अन्तिममा हामी लिम्बूहरू याक्थुङहरू अघि प्रमुख अतिथिज्यूले भन्नुभएको कुरा एउटालाई सापटी लिएर बोलेर म बिदा हुन चाहन्छु सिद्ध्याउँदै। त्यो चाहिँ हामी याक्थुङहरूमा सांस्कृतिक चेत व्यापक आयो, भाषिक चेत व्यापक आयो होइन, तर अब राजनीतिक चेतमा यसलाई बदल्न हामी दिन रात चिन्तन मनन गरौँ, यसको लागि म अनुरोध गर्न चाहन्छु। तयार हुनुहुन्छ भने ताली पड्काउँ है आदाङबाहरू। राजनीतिक चेतको एउटा उदाहरण हामीले मुकुमलुङलाई हामी मुकुमलुङकै रूपमा स्थापित गर्छौँ, यो राजनीतिक चेतको कुरा हो। त्यसैले यो मुकुमलुङलाई अहिले केवल एउटा लिम्बूहरूले मात्र बोकेर हिँड्ने होइन भन्ने गरी राई एउटा परिकल्पनाकार, राई एउटा डाइरेक्टर भएर मुकुमलुङ अहिले चाहिँ के अरे नाटक यो देशको एउटा राष्ट्रिय थिएटरमा चल्नको लागि भदौबाट प्रारम्भ भइरहेको छ, त्यसमा पनि सबै जाउँ। त्यस पछाडि अर्को हाम्रो अर्को थिएटरको राम्रो अहिलेसम्म काम गरिराख्नुभएका अनिल सुब्बाज्यूले मुकुमलुङ भनेर फेरि त्यसलाई अझ पनि सशक्त बनाउने गरी अर्को पनि फिल्म के अरे नाटक बनाउँदै हुनुहुन्छ। त्यसैले त्यसलाई नाटकबाट पनि हामी यसरी उठाउने स्टेजमा पुग्यौँ, यसलाई राजनीतिक रूपमा पनि हामी स्थापित गर्न चाहन्छौँ। त्यसै गरी चाहिँ हामी अहिले जति पनि यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहेका छौँ, लेखनमा बढिरहेका छौँ, पढ्नेमा बढिरहेका छौँ, बोल्नेमा बढिरहेका छौँ। अनि हामीलाई अघि विस्थापितको कुरा मुकुमलुङलाई पाथिभराले विस्थापित गर्यो। तपाईँ हामीलाई नामसेमी, लासेमी, माङ्गेना जस्तो नाम हुन्थ्यो होला होइन, इङ्घङ हुन्थ्यो होला, त्यस्तो नामलाई प्रेम, अर्जुन, राजन, हरि, गजुरेल, के अरे हरिबोल होइन, अनि चाहिँ के भन्छ यस्ता नामहरूले डम्बर।
हैन? अनि राम, सीता, गीता यस्ता सरस्वतीहरूले चाहिँ विस्थापित गरेको छ। यो सबै यसलाई विस्थापित गर्न अब हामीले माङ्गेन्ना, हैन? त्यस्तै गरेर चाहिँ चोलुङ, मुकुमलुङ यस्तो गरी चाहिँ हामीले चाहिँ सुरुवात गर्नुपर्ने काम देखिएको छ। यति कुरालाई राजनीतिक रूपमा यो चेतको रूपमा आइराखेको छ। यो कुरालाई पनि भन्दै अन्त्यमा काम गरौँ, धेरै बाजी नबसौँ, यो कुरा म अनुरोध गर्न चाहन्छु सबै याक्थुङबाहरूलाई। काम गरौँ, लिपि लेख्ने हो भने लिपि लेख्न जानौँ, पहिला भाषा बोल्न जानौँ। याक्थुङबान पाप बेला गेरेङ्ग आबापान हो र याक्थुङबान आबातुङबान चाहिँ कन गुमिनु हेन गुमिङिन ल अग्न रेमाल बोङबी ना डाडा डाडा बिगमा अगमा यो लाम लाम बिगमा अगमा ल कुमे बुग्नेनको याक्थुङबान केबा पिगेम बा नेम्बी पहिले महत्त्वपूर्ण भयो। अनि याक्थुङबानु लिपिन हेन्नु गर्न आरो भने हेन लिपिन सापमा नेमा क्षमता वाबी ओपी हे महत्त्वपूर्ण भयो। अनि लिम्बू भाषा, लिम्बू लिपिको मात्रै कुरा होइन, सङ्गीत, गीत सबैको कुरामा मैले अघि भन्दै गर्दाखेरि सत्ता गुरु साइली खाप्पु ठ्याउँ ठ्याउँ गीत भएन अथवा मौलिक लिम्बू गीत भएन भनेर मैले भने मैले बनाउन जान्नु पर्यो नि त। चोक बेला गेरेङ्गो थेमा साप बेला गेरेङ्गो हे साम क्षमता पनि बनाउनु पर्यो। काममा उत्रौँ, बेकारको झमेलामा नउत्रौँ। यो कुरामा विनम्र आम याक्थुङबालाई अनुरोध गर्दै यो बेलासम्म धैर्यताका साथ साथ दिनुभएकोमा सबैलाई हार्दिक हार्दिक नोगेन पानेन तोन्दुङ ल आलो तान्दिकाङ वा आछिन्दानाङ वा। भोलि र पर्सि विशेष हामी मुकुमलुङ र कोशी नाम खारेजीको विरुद्धमा, यो गोत्रीय नाम खारेजीको विषयमा भोलि थरगत र लिम्बुजन्यहरूसँग बहस गर्नेछौँ। पर्सि यो कला क्षेत्र मात्रै मुकुमलुङमा जुन हाम्रो मुन्दुमी रुखहरू काटिएको छ, राष्ट्रिय फुल काटिएको छ, एउटा नाफाखोरी कम्पनीलाई सबै सम्पत्तिहरू सुम्पिनको लागि हाम्रो मुकुमलुङको शिरमा 5 लाख हेक्टर जमिन चाहिँ एउटा कम्पनीलाई, चन्द्र ढकालको कम्पनीलाई यो सरकारले प्रदान गरेको छ। त्यो अधिकार यो सरकारसँग छैन, यो दाबीका साथ भन्छौँ। छ त आदाङबाहरू? छैन। हामी त्यसको हक अधिकार त्यहाँका भूमिपुत्र यो याक्थुङबाहरू, याक्थुङबा सहितका आदिवासीहरूलाई नसोधी उनीहरूको अनुमति बिना मुकुमलुङको त्यो माथि जहाँ हामीले च्याब्रुङ बनाएको छौँ त्यो क्षेत्रदेखि पर सबै एउटा प्लेन एरिया छ, त्यो एरियामा 5 लाख हेक्टर एउटा चाहिँ केबल कार कम्पनीलाई दिने अधिकार यो सरकारलाई कसरी भयो? त्यसैले यस्तो काम गरेर हामीले चाहिँ केबल कार बनाउन दिँदैनौँ भन्ने कुरालाई सन्देश दिनको लागि पनि भोलि र पर्सि हामी कलामा त्यो कुराहरू प्रस्तुत गर्दैछौँ। यो कुराहरूमा आउँ र अन्त्यमा 17 गते फेरियाङ चुप्सी फुनुसा पामा नेनुसा जामे तारुम सिम्लो 17 गतेयाङ भन्ने अनुरोध गर्दै कमिसा कि हिक घिसुक बाना बाथुङ देसुङ हिक घिसुक पाना चाहिँ कना फिर्ता जोङवाङ कन आइचमा आल्लोसमा क 17 मग सुरुवा पान्दोन्दुङ नोगेन सेवा हो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।